हामी आजको सेवकालाई अझै अगाडि बढाउनेछौँ। यसै क्रममा हाम्रो सारा हृदयले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
प्रभु, हामी तपाईँको नजिक आउन चाहन्छौँ। तपाईँको नजिक
आउँदछु
प्रभु, हामी यस घडी तपाईँको नजिक आएर प्रभु, हामी सबैजना मण्डली मिलेर तपाईँको प्रशंसा अनि आदर अनि भक्ति अनि महिमा चढाउँदछौँ। यस घडी तपाईँको पुत्र येशू ख्रीष्टको नामबाट, आमेन।
र म सेवकालाई अगाडि बढाउन गइरहेको छु। र यस समय हामीले अगुवाजनज्यूहरूको परिचयको कार्यक्रम राखेका थियौँ, तर अगाडिबाटै भइसकेको कारणले गर्दा म यसलाई दोहोऱ्याउँदिनँ। र अब हामी अझै अगाडि बढ्दैछौँ र विद्यार्थीहरूको मध्येबाट जो उहाँहरू लोगोस बाइबल कलेजमा अध्ययनरत हुनुहुन्छ र आज ग्रेजुएसन सेरेमनी भइराखेको छ, यिनै कुराहरू आफ्नो तर्फबाट गवाईको रूपमा प्रस्तुत गर्नको लागि, टेस्टिमनी सेयरिङ गर्नको लागि म आदरणीय दाई एल्डर हिमबहादुर थापा जो होसन मण्डलीमा सेवारत हुनुहुन्छ, उहाँलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज अलिकति छोटो समय भने पनि मजासँग बोलौँला भनेको थिएँ है, तर अलिकति दुष्टले अलिकति बाधा ल्यायो, तर पनि म हर्दिनँ है, किनभने ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ। त्यसले गर्दा म छोटो जसतस भएको यो लोगोस बाइबल अध्ययनको विषयमा म तपाईँहरूलाई भन्न चाहन्छु है, छोटो। किनभने म कसरी प्रवेश गरेँ भन्ने कुरा, म चाहिँ एकदमै नेपालमा 2012भन्दा 12भन्दा अगाडि बाइबल कलेजमै मैले सेवाकाई गर्थ्यौँ हाम्रो परिवारले। अनि म एकदमै बाइबल कलेजको अध्ययनको लागि चाहिँ मैले धेरै इन्ट्रेस्टहरू गरिराखेको थिएँ, तर समय थिएन मसँग। अनि म त्यही खोजीमा थिएँ। त्यो खोजीको क्रममा चाहिँ म हङकङ आएँ। हङकङ आएर आशिष पत्रिका लगभग त्यसको 2-4 महिनापछि आशिष पत्रिका यसो पल्टाएको, तपाईँको ढोकैमा बाइबल कलेज भनेर चाहिँ लोगोसको आएको रहेछ है। अनि म एकदम हतार हतार गरेर अनि मैले हेरेँ। अनि हेरेपछि त्यहाँबाट तुरुन्तै मैले कन्ट्याक्ट गरेँ, किनभने मेरो प्रार्थना त्यही थियो, मैले कुनै पनि माध्यमद्वारा म थियोलोजी अथवा बाइबल धर्म विज्ञान सम्बन्धी चाहिँ मैले अध्ययन गर्ने मेरो इच्छा थियो है। किनभने थियोलोजी भन्ने बित्तिकै कति मान्छेहरूको भावना अलिकति अर्कै किसिमले भएको हुनाले मैले चाहिँ धर्मशास्त्र बाइबल सम्बन्धी जानकारी पाउने भनेर भनेको छु। अनि मैले तुरुन्तै कन्ट्याक्ट गरेँ हाम्रो पास्टर बाबुराम उसँग। अनि उहाँ र मेरो पहिल्यै भेटघाट थियो।
तर फोनमा चाहिँ हाम्रो चिनजान भएन है। अनि मैले तुरुन्तै कन्ट्याक्ट गरेँ, ल यो के कस्तो हो, कसरी जोइन हुने हो भनेर उहाँले चाहिँ मलाई अनलाइनबाटै फर्महरू पठाइदिनु भयो। त्यतिखेर भर्खर प्रिपेरेसन हुँदै थियो, किताबहरू नेपालीमा करेक्सनहरू हुँदै थियो। र पनि म एकदम भोकाइराखेको थिएँ बाइबल थियोलोजी अनलाइन अथवा कुनै माध्यमद्वारा चाहिँ मैले अध्ययन गर्नको लागि। अनि मैले उहाँलाई तुरुन्तै किताब पठाइदिनु भने किताब बनिसकेको छैन, तपाईँलाई चाहिँ म अनलाइनबाट केही रफ पठाइदिन्छु भनेर भन्नुभयो। अनि 2-4 महिना पढ्दै गएँ मैले, भर्ना भएँ। भर्ना भएर अनि किताब पनि उहाँले पछि करेक्सन पुरा भइसकेपछि पठाइदिनु भयो। त्यसको बिचमा चाहिँ यहाँ हङकङबाट त्यसपछि धेरैजना मण्डलीको हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू पछि जोइन हुनुभएछ, त्यति थाहा भएन। अनि त्यसपछि मैले अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदाखेरिमा मैले सोचेको थिएँ, के हो यो थियोलोजी भन्छ मान्छेले, थियोलोजी पढ्ने, बाइबल कलेज गएर पढ्ने, पढ्नुपर्छ भन्ने, कतिले विरोध गर्ने, पढ्नु पर्दैन नपढे पनि हुन्छ भन्ने होइन, त्यस्तो किसिमको प्रभावहरू परिरहेको थियो। र अनि मैले चाहिँ त्यो सम्बन्धी किताबहरू हेरेँ, कतै बाइबलभन्दा छुट्टै त छैन थियोलोजी भनेको भन्ने मैले अध्ययन गरेँ। सरर हेर्दाखेरिमा मैले त्यो भिन्नता, बाइबलभन्दा भिन्नता भन्दा पनि बाइबल धर्मशास्त्रलाई चाहिँ हामीले कसरी बुझ्छौँ त अनि कसरी अध्ययन गर्ने भन्ने कुराहरूमा धेरै आशिषको कुराहरू मैले भेटेँ। त्यसपछि मैले अध्ययन गर्दै गएँ, अध्ययन गर्दै गएँ 2 वर्ष। मैले चाहिँ खास उहाँलाई पहिला फोनमा पनि भनेको, 1 वर्षमा म सिद्ध्याउँछु, मेरो काम छैन, त्यसले गर्दा म कन्टिन्युस पढेर 1 वर्षमा पनि सक्छु भनेर मैले एकदम प्रयास गरेको थिएँ, तर सकिएन। अनि त्यसपछि म नेपाल गएँ। नेपाल गएर एकचोटि भेट्नु पऱ्यो हाम्रो गुरुजनसँग भनेर चाहिँ भतिजलाई लिएर गएँ सातदो बाटोमा। गएको लोकेसन नजिक नजिक आयो, नजिक नजिक आउँदा आउँदा मैले कतै चिनेकै त होइन भन्ने कता कता लागिरहेको थियो। नभन्दै त्यही घरमा पुग्यो, यही हो अङ्कल भन्यो। अनि हेर्दाखेरिमा उहाँ हुनुहुँदो रहेछ है, मलाई झन् खुसी लाग्यो। त्यसपछि मेरो हृदयको कुराहरू मैले बाइबल थियोलोजी सम्बन्धी चाहिँ यो तपाईँले कसरी ल्याउनु भयो, यो किन ल्याउनु भयो है, यो त नेपालीमा त थिएन, मैले खोजिराखेको थिएँ, तपाईँले कसरी ल्याउनु भयो भन्दाखेरि उहाँले त्यो हिस्टोरीहरू बताउनु भयो होइन। अनि बताएपछि मलाई पनि खुसी लाग्यो। त्यहाँबाट मैले अध्ययनहरू गर्दै गएँ। गर्दै जाँदाखेरिमा विशेष गरेर बाइबल थियोलोजी अथवा धर्मविज्ञानको विषयमा चाहिँ हामी एउटा क्रिस्चियन हो, बाइबल थियोलोजी अध्ययन गर्नुपर्ने रहेछ। हुन त बाइबल पनि एउटा धर्मविज्ञानकै विषय हो, परमेश्वर त्यहाँबाट बोल्नुहुन्छ भने हामीले त्यो अध्ययन गरे पनि पुग्छ। तर बाइबलको 66वटा किताबलाई हामीले एकैचोटि हेर्न सक्दैनौँ है। 1189वटा भर्सलाई चाहिँ हामीले चाहिँ एकैचोटि पढ्न सक्दैनौँ र हामीले धेरै खोजिराख्नुपर्छ। र पनि थियोलोजीले चाहिँ मैले धेरै कुराहरू के भेटेँ भन्दा सर्टली हामीलाई चाहिँ एकदमै बाइबल सम्बन्धीको कुराहरू बुझ्नमा सहायता गर्ने रहेछ भन्ने कुराहरू मैले पाएँ त्यहाँ। हुन्छ, तपाईँहरूलाई चाहिँ जय मसीह।
दाजुलाई धेरै धन्यवाद। उहाँले हाम्रो सामुन्ने कसरी उहाँले इन्सपायर भएर लोगोस बाइबल कलेज जो अमेरिकामा छ अनि एसिया कोअर्डिनेटर हुँदै नेपालका कोअर्डिनेटर हुँदै उहाँले कसरी पढ्नुभयो अनि कति महत्त्वपूर्ण छ भन्ने कुराहरू सुनाएर गइसक्नु भएको छ। र अब हामी सेवाकालाई अगाडि बढाउन गइरहेका छौँ। यसै क्रममा हामीले सुन्यौँ लोगोस बाइबल कलेज। सामान्य हामीले जति बुझेका छौँ त्योभन्दा बढी गरेर हामीलाई बुझाउनको निम्ति हामी डाक्टर हेमसागरज्यूबाट पनि सुन्नेछौँ। साथै यो समय हाम्रो पास्टर बाबाट हामी सुन्न गइरहेका छौँ। बाबुराम हिङमाङज्यू आउँदै हुनुहुन्छ परिचय प्रस्तुति लिएर, र हामी सुन्नेछौँ यो के हो भनेर अझै गइरहेका साथ र म उहाँलाई स्वागत गर्छु बाबुराम हिङमाङज्यूलाई।
जय मसीह। होइन, यसले पो डिस्टर्ब गर्छ कि क्या हो? घरि पनि घरि पनि घरि पनि अगाडि आयो। यो लोगोस बाइबल कलेज भन्ने चाहिँ एउटा अचम्मको वस्तु हो तपाईँ हाम्रो लागि। मैले एउटा मनन गर्दै थिएँ कि आज बाइबलमा के छ भनेर सबैलाई जिज्ञासा छ। अब यहाँ 66वटा किताब छ, त्यसमा पनि नयाँ र पुरानो नियम भन्छ, अनि के के हो, के के भजन सङ्ग्रह, विलाप, हितोपदेश के के भन्छ। यसलाई कताबाट सुरु गर्ने कता गएर अन्तिम गर्ने मान्छेलाई धेरै कन्फ्युज छ। अनि यो किताब चाहिँ के बताउँछ भने बाइबलमा के रहेछ भन्ने कुरो स्वात्तै बुझाइदिन्छ यो अध्ययन गर्दा। अनि यो चाहिँ खालको मैले प्रार्थना गरिरहेको थिएँ कि नेपालीमा यस्तो खालको कुनै कोर्स अफ स्टडी भइदिएदेखि कति राम्रो हुन्थ्यो। अनि एकपल्ट म एउटा सेमिनार गएको थिएँ, हाम्रो भरत बराइलीज्यू भन्ने एकजना मेरो अति मित्र, हितैषी मित्रसँग भेट भयो। अनि उहाँले भन्नुभयो कि यो खालको त होइन, एउटा छ करेस्पोन्डेन्स कोर्स इन्डियामा भनेर। अनि उहाँले मलाई एउटा एड्रेस दिनुभयो। त्यो एड्रेस चाहिँ हाम्रो रेभरेन्ड डाक्टर हेमसागरज्यूको रहेछ। अनि उहाँसँग मैले करेस्पोन्डेन्स गरेँ। अनि गर्दाखेरि अनि एक दिन त्यो करेस्पोन्डेन्सको गरिटो बल्छ भनेर हुत्तिएर हैदराबाद नै पुगेँ। अनि पुगेर अनि हेर्दाखेरि त उहाँकोमा त थाक न थाक रहेछ। मैले त बिटिएस एउटा कुरा मात्रै गरौँ भनेर गएको त यहाँ त 68वटा डिग्री रहेछ। त्यो के के हो त्यो त तपाईँलाई भने नि फेरि कन्फ्युज हुन्छ। सिटिएच, बिटिएच, एम के अरे एमएस के के हो के के, 68वटा डिग्री रहेछ। एउटा ठुलो समस्या छ। के समस्या भन्दा अङ्ग्रेजीको समस्या छ। अनि अङ्ग्रेजीसँग उनीहरूको भयङ्कर ठुलो चाहिँ दुश्मनी छ, मारामार भइरहेछ। किताब पढ्छन् बुझ्दैनन्, किताब पढ्छन् बुझ्दैनन्, अब के गर्ने यसलाई भनेर अनि यसलाई चाहिँ नेपालीमा उल्था गरेर बिचरा नेपाली अगुवाहरूलाई कमसेकम बाइबलभित्र भएको रहस्य चाहिँ यिनीहरूले बुझ्नुपर्छ भन्ने त्यो हेतुले अनि मैले बोकेर आएँ। अनि उहाँले मलाई एकदम ठुलो उत्साह दिनुभयो। भन्नु त उहाँको अगाडि मलाई राम्रोसँग बोल्नु पनि सक्दिनँ, खै के हो के हो, थर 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 काम छुट्छ कि। अनि उहाँले दिएर पठाउनु भयो, मैले लिएर आएँ। अनि त्यसलाई चाहिँ प्रडक्सन गरेँ। पहिले बाजी चाहिँ फोटोकपी गरेर बनाएँ। अनि यसो हेरेँ, बाफ्रे, अगुवाहरूले पढ्ने यो फोटोकपी भएन भनेर त्यसलाई चाहिँ एक थाक लगाएर चाहिँ आगो लगाइदिएँ। त्यहाँबाट सबै चाहिँ मैले किताब राम्रोसँगले घरमा राख्न हुने गरी आफूले मात्रै होइन आफ्नो सेकेन्ड जेनेरेसनले पनि स्टडी गर्न पाउन् भनेर राम्रो चिल्लो गाता हालेर अनि राम्रोसँग बनाएँ। अनि त्यो बनाइसकेपछि अनि यसमा चाहिँ के छ भने नयाँ नियमको कुराहरू पुरानो नियमको कुराहरू पढ्ने बित्तिकै छर्लङ्गै थाहा हुन्छ। अब पढ्दै नपढिकन त के थाहा हुन्छ र, कतिको चाहिँ धुलो माथि धुलो भइरह्यो होला है। अनि तपाईँहरूले थेसिस बडा राम्रोसँग लेख्नु भएको छ, के अरे लेख्नु भएको छ नि तपाईँहरूले, सबै कपीमा गएको छ, जम्मा एक धोक्रो छ। अनि मैले कसै कसैलाई कोठामा मैले देखाउने पनि मौका पाएँ, एउटै मान्छेको एक धोक्रो छ लेखेर पठाएको भने हङकङको जम्मा एक धोक्रो छ। अनि परमेश्वरले यसपालि तपाईँहरूको लागि अनुग्रह दिनुभएको छ। यो नभन्नुहोस् कि यो मैले पुरा गरेको छु भने होइन, अघि हाम्रो भाइ हेमले भन्नुभयो जस्तै अब तपाईँहरूको चाहिँ रन टु विन होइन कि अब सिठी बज्यो, अब रन गर्ने चाहिँ बेला सुरु भयो। अब चाहिँ तपाईँहरूको सिठी बजेको छ अनि यो रन गर्ने बेला भएको छ। र आज जसले दीक्षान्तित हुँदै हुनुहुन्छ तपाईँहरूले सोच्नुहोस् कि अब आजबाट मैले अब ग्राउन्डमा मेरो खुट्टा परेको छ, अब मैले सिक्नु परेको छ। अब तपाईँहरू भरे गएर फेरि एकपल्ट पल्टाउनुहोस्, मैले कहाँ थन्क्याएको छु, कता छ भने खोज्नुहोस्, नत्र भने यो कालो टोपी सुहाउँदैन। हेर्नुहोस्, मैले भनिहालेँ तपाईँहरूलाई एकदम अनुग्रहमा यो ग्रेजुएसन हुँदैछ। र मैले भन्नुपर्दाखेरि यतिखेर यो लोगोस बाइबल कलेज कहाँ अमेरिकामा छ अरे, मैले त देखेको छुइनँ। अनि मलाई चाहिँ डाक्टर हेमसागर ज्यूलाई म धेरै धन्यवाद दिन्छु कि उहाँ चाहिँ यस्तो प्रतिभाशाली व्यक्ति हो कि मैले टोटल नेपालीहरूमध्येमा एउटा अद्भुत व्यक्तित्व मैले पाएको छु। अनि उहाँले गर्नुभएको कामलाई मैले फलोअप गर्नु पाउँदाखेरि मलाई पनि धेरै गौरव छ। र भर्खरै सिलगढीमा एउटा रेसिडेन्सियल बाइबल कलेज सुरु भएको छ, उहाँलाई उहाँ धेरै प्रार्थनासहित सुरु गर्नु भएको छ। र मेरो पनि यो एउटा ठुलो जीवनको ठुलो लगाव भएको छ। मेरो प्रार्थना छ यो बाइबल कलेज, यो लोगोस बाइबल कलेज यति मात्रै सीमित हुँदैन। यसलाई मेरो तर्फबाट, मेरो जीवनबाट के कुराको योगदान गर्न सक्छु र यसलाई चाहिँ हाम्रो डाक्टर साहबको जुन एउटा चाहिँ डेस्टिनेसन छ त्यहाँसम्म पुग्नको लागि प्रार्थना र सहयोग र साथै यसको लागि अगाडि बढाउनुको लागि नयाँ आयामहरू पनि थप्नलाई म पनि चेष्टा गरिरहनेछु, किनभने यो हाम्रो लागि ज्यादै नै आवश्यक कुरा छ। र म जसले तपाईँहरूले यो एडमिसन हुनुभएको छैन, तपाईँले पनि एडमिसन हुनुहोस्, तर एडमिसन गरेर त्यो चाहिँ खात राख्नलाई होइन। फेरि तपाईँहरूले त बुझ्नु भएको छैन, तर यहाँहरूले बुझ्नु भएको छ, खात लाउन चाहिँ होइन, तर त्यसबाट चाहिँ केही कुरो प्राप्त गर्नलाई। अनि यो एकदम सजिलो प्रकारले लेखिएको छ। नयाँ नियमको किताब सर्र पढ्नुपछि सबै किताब बुझिहाल्नुहुन्छ तपाईँले, त पढ्नु चाहिँ पर्छ है। अनि पुरानो नियमको पनि त्यस्तै छ, सर्र पढेपछि सबै बुझिन्छ। अनि थियोलोजी भन्ने जुन एउटा छ त्यो चाहिँ धेरै कम्प्लिकेटेड विषय हो, धेरै कम्प्लिकेटेड विषय हो, जो चाहिँ तपाईँले एमडिप भन्दा यतातिर बिटिएसको कुनै पनि कलेजमा लागू भएको छैन, तर बिटिएसमा हामीले त्यो पनि उपलब्ध गराएका छौँ। कारण के भने अब जस्तो रहस्य चाहिँ के हो त यो बाइबलको भित्र, यो धर्मशास्त्र भन्दैन के अरे, अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो के अरे धर्मशास्त्र के अरे थियोलोजीलाई के भनिन्छ अरे, यो चाहिँ परमेश्वर शास्त्र हो। परमेश्वरको असल रहस्यमा भएको कुराहरू के छ भनेर त्यहाँनिर स्पष्टसँग लेखिएको छ। अहिले तपाईँहरू कतिजनालाई पस्ताव भयो होला है, थक्क मैले त पढ्नै बाँकी रहेछ भनेर। त्यो पढेपछि तपाईँहरूलाई यति भित्र यति तातो शक्ति उत्पन्न हुन्छ कि बाइबलमा यस्तो कुरा रहेछ मलाई त थाहै थिएन। अब के थाहा होस् त है, बिहान उठ्यो घुट्टुङ टुङ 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 काममा गयो, बेलुका आयो घुट्टुङ टुङ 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 घरमा आयो, नानी केटाकेटी फ्यामिली यताउति गर्दा टाइम सकियो। 1 घन्टा दिनको पल्टाएर हेर्नुहोस्, त्यहाँ तपाईँले गर्नुपर्ने कुराहरूको सबै छर्लङ्ग त्यहाँभित्र छ। म डाक्टर हेमसागरज्यूलाई म धेरै भक्तिसाथ म धन्यवाद दिन चाहन्छु। अब सल्युट गरौँ भने अर्कै खालको टोपी छ है, तर उहाँले जे गर्नुभएको छ यो नेपाली अगुवाहरूको जगतको लागि यति ठुलो योगदान दिनुभएको छ जसको मूल्याङ्कन हामी गर्न सक्दैनौँ। आज तपाईँको धेरैजनाले हल्का सोचेर पनि आए। एकजना भाइको कुरा म गर्छु, उसले निकै गफ हान्यो, म 10+2 पढायो, इङ्ग्लिसमा पढायो, म तपाईँको गर्न सक्छु यहाँ त्यहाँ भन्यो। मैले एडमिसन गरेर पठाइदिएँ। एक महिनापछि उसले चाहिँ फोन गर्यो मलाई, पास्टर बाबा मलाई त खै यो अलि पारा आएन भन्यो। हेट, त्यस्तो पारा पनि आएन, 10+2 पढेको मान्छे विश्वासी होइन नि त तपाईँ? हो हो, विश्वासी भने 5-7 वर्ष भइसक्यो बप्तिस्मा लिएको, अनि किन नसक्ने त्यो नेपालीमा लेखेको छ, पढ्नुहोस् न। होइन पास्टर बाबा मलाई त खै के के पो भयो, केही पनि हुँदैन, थपक्क त्यहाँ चाहिँ पढ्नुहोस्, तपाईँले के आवश्यक पऱ्यो भने भन्नुहोस्, म त्यहीँ घरमा म आएर तपाईँलाई सिकाइदिउँला, के गर्नुपर्छ गरौँला भन्ने। अनि मेरो घरबाट कोठामा बसिरहेको थिएँ, त्यहाँ फुट्टै एउटा मान्छे गए जस्तो लाग्यो, को आएर भेट्दैन भेटी गयो भने बाहिर आउँछु त किताब त भयभरको किताब त मुढामा थुपारेर टापको छ, मुढामा थपक्क थुपारेर चाहिँ बाहिरैबाट फोन गर्दै रहेछ, ए मलाई त यस्तो भयो उस्तो भयो भनेर। तपाईँहरू को को जानुभएको थियो अस्ति मेरो अफिस कोठामा है, उहाँले देख्नुभयो नि, एउटा मान्छेले लेखेको त्यो किताब 18वटा कपी थियो, वरदेखि परसम्म लेख्दाखेरि त्यति बनाएको थियो। त्यस्तो गर्ने पनि छन् भने कसैले आँटै नगर्ने पनि छन्। तर हामीले यदि नेपालीमै यसरी उपलब्ध भएको परमेश्वरको शास्त्र हाम्रो हातमा छ भने यसलाई राम्रोसँग अध्ययन गर्ने मौका तपाईँले नचुकाउनुहोस्। कतिजनाले यो मौका पाउनु भएको छैन, त्यो मौकाको फाइदा लिइहाल्नुहोस्। र हामीले यहाँसम्म आएर यसरी तपाईँहरूले राम्रो प्रेमपूर्वक यति ठुलो भव्यताका साथ यो सेरेमनी हामीले गर्न पायौँ। प्रभुलाई धन्यवाद होस् र तपाईँहरू सबैलाई नै म फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो सेरेमनीलाई सफल तुल्याउनलाई कुनै पनि कन्जुसी नगरिकन हाम्रो आदरणीय रेभरेन्ड डाक्टर हेमसागरज्यू यहाँ पालिदिनु भयो, यो पनि हाम्रो लागि गौरवको कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। र भन्नुपर्ने कुराहरू त अरू थुप्रै छ, तर मैले मात्रै बोलिरहेँ भने फेरि अरूको पालो आउँदैन। त्यसकारण म तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो समय फेरि हामी सञ्चालकज्यूलाई दिनेछौँ। धन्यवाद, जय मसीह।
धन्यवाद पास्टर बाबु ज्यूलाई। उहाँले लोगोस बाइबल कलेज के हो अनि कसरी यो स्थापना भयो, यी सबै कुराहरू बताएर गइसक्नु भएको छ अनि हामीले यी कुराहरू जानकारी पाइसकेका छौँ। यसै क्रममा हामी परमेश्वरकै वचनबाट अझै धेरै गरेर सिक्न गइरहेको छ यो समय। र हामी अघि हाम्रो पास्टरबाले परिचय दिएर गइसक्नु भएको छ। आदरणीय डाक्टर हेमसागर रसाइलीज्यूलाई हामी अगाडि बोलाउँदछौँ। म बोलाउँदछु। उहाँले आज हामीहरूको माझमा अझै धेरै गरेर बाइबलको मुख्य कुराहरू बताउनुहुनेछ अनि हामीलाई उत्साह दिनुहुनेछ र उहाँलाई म अगाडि आइदिनुको निम्ति अनुरोध गर्दछु।
सबलाई जय मसीह। लोगोस बाइबल कलेजको विषयमा तपाईँले सुन्नुभयो। यो हामीले 2005मा सुरु गरेका हौँ। प्रभुले मलाई एउटा दर्शन दिनुभयो, अगुवाई भनौँ, इन्सपिरेसन, अनि biblical knowledge for all, Bible अध्ययन चाहिँ सबले गर्नुपर्छ भन्ने कुरो। बाइबल कलेजमा गएर 3 साल पढ्नेहरू, 3 लाख 4 लाख दिएर पढ्नेहरूको लागि मात्रै बाइबल नभएर, बाइबलको ज्ञान नभएर सबैले पढ्नुपर्छ। घरमा बसेर, घरमा काम गर्नेहरूले पढ्नुपर्छ। आमेन। स्टुडेन्टले पढ्नुपर्छ। त बाइबल पढ्नुहोस्, यसलाई कसैले पनि सुपरसिड गर्न सक्दैन। बाइबल कोर्स होस्, कुनै पनि दुनियाँको बाइबल कलेज होस्, बाइबल बाइबल हो। तरै पनि बुझ्नलाई धेरै सिस्टमेटिक थियोलोजी बनाऊ, धेरै सब्जेक्ट्सहरू छन्, अनि त्यो मार्फत अथवा त्यो माध्यमद्वारा मात्रै तपाईँले बाइबल अझै गहकिलो रूपमा अथवा सजिलो रूपले तपाईँ बुझ्न सक्नुहुन्छ। के गरौँ त? सिटिएच, डिटिएच, बिटिएच, एमडी एउटा ट्युसन सेन्टरको रूपमा हामीले सुरु गऱ्यौँ। कसरी अघि बढ्नुपर्ने थाहा थिएन। As a blind man trusting the Lord, प्रभुलाई पुरा भरोसा गरेर सुरु गरेँ। आमेन। अनि त्यस समय बाइबल कलेज पनि थिएन। लोगोज स्टडी सेन्टर भनेको चाहिँ स्टडी सेन्टर एउटा सानो एउटा अध्ययन गर्ने एउटा केन्द्र मात्रै हो। कसरी अघि बढ्नु थाहा थिएन मलाई। 2 वर्षसम्म फाटाक फुटुक फाटाक फुटुक मानिसहरूलाई थाहा भयो। हामीले हिम्मत छोडेनौँ। आमेन। प्रार्थना गरिबस्यौँ, किनभने जुन दर्शन प्रभुले दिनुभएको छ, प्रभुको दर्शन हो, त्यो दर्शन पुरा हुनुपर्छ। फेरि त्यसपछि अचानक वेबसाइटमा, अझ हाम्रो इन्टरनेट दुनियाँमा लोगोस बाइबल कलेज ब्लास्ट भयो। अनि यो कुरो सबैलाई थाहा भयो। 4वटा कोर्सेसबाट प्रभुले अनुग्रह गर्नुभयो। यो हाम्रो हिम्मत भनौँ अथवा यसलाई हाम्रो ट्यालेन्ट अथवा हाम्रो यसलाई गिफ्ट भन्न सक्दैनौँ, यो प्रभुको अनुग्रह हो। 68 डिग्रिज, 68वटा डिग्रिज हामीसँग छ। अनि तपाईँले इन्टरनेटमा खोज्नुहोस्, तपाईँले कहिले पनि यतिवटा डिग्रिज कुनै बाइबल कलेजमा पाउनुहुन्न। किन भन्दाखेरि सिटिएच, डिटिएच 21वटा ब्याचलर डिग्रिज, तपाईँले सायद एक दुईवटा सुन्नुभएको होला, bachelor ministry, bachelor of divinity, bachelor of theology भन्ने कुरो। तर हर फिल्डमा यदि कोही मान्छे होमिलेटिक्समा प्रचार गर्न चाहन्छ भने त्यो व्यक्तिलाई ब्याचलरमा 700 पेजेस पढ्नुपर्छ। कति अरे? 700 पेज। मास्टर डिग्रीमा गएर 900 पेज पढ्नुपर्छ। पिएचडीमा गएर माने मोर देन 1000 पेजेस। माने त्यो व्यक्ति यदि 2700 यदि पेजेस पढ्छ भने त्यो व्यक्ति एउटै क्षेत्रमा कस्तो माहिर हुन्छ होला। त्यो मेरो त्यो एउटा कन्सर्न थियो, मेरो एउटा इच्छा थियो। एउटा व्यक्ति यदि कुनै कुरोमा लागि पर्न चाहन्छ भने त्यो व्यक्ति त्यो कुरोमा मास्टर हुनुपर्छ भन्ने कुरो। 21 master degrees, 21 PhD degrees अनि 3वटा अनरी डक्टरेट्स, प्रभुको अनुग्रह। आमेन। र आज दुनियाँको हर कुनामा लोगोस बाइबल कलेज पुग्न सकेको छ। अनि यसको मान्यता चाहिँ हामीलाई यहाँ हेर्नुहोस् नि, ब्याप्टिस्ट स्कुल सेक्रेटरी एसोसिएसन। अनि मसँग डराएरै होला हौ, तेरिका फर्केको त झन् डरे।
Baptist School Accrediting Association, Utah युएसएबाट। अनि यो कोर्सको चाहिँ अमेरिकामा नै मान्यता छ। आमेन। अनि हाम्रो अर्को नाटा बेङ्गलोरसँग पनि हाम्रो के भनौँ एफिलिएसन छ। र परमेश्वरलाई धन्यवाद होस्। तर थोरै मूल्यमा बेसी अध्ययन गर्न सकुन् भनेर हामीले त्यो सुरु गऱ्यौँ। अनि प्रभुले हामीलाई टु सम एक्सटेन्ट कहीँसम्म हामीलाई सफल गर्नुभएको छ। अनि म त्यसलाई हरदम बिगिनिङ सम्झिन्छु, म हरदम सुरुवात सम्झिन्छु। अनि गचक्कले फुल्दिनँ, म अहिले धेरै कुरो गर्नुपर्छ। आमेन। र यो पालि हङकङमा फर्स्ट टाइम हाम्रो 22 जना आज ग्रेजुएट हुँदैछन्। नेपालमा 2पल्ट भइसक्यो, मलेसियामा 4पल्ट भइसक्यो हगि। अनि ग्रेजुएसन त हामी हर जग्गा गर्दैनौँ, किनभने हाम्रो इन्टरनेसनल स्टुडेन्ट हो। दुनियाँभरिमा मोर देन 3000 स्टुडेन्ट्स होला। हामी इन्डिभिजुअली उनीहरूलाई डिल गर्छौँ। अनि जहाँ चाहिँ जरुरत छ यसरी स्टडी सेन्टरको रूपमा पेनाङ भन्ने आइल्यान्डमा यो वर्ष मात्रै 87 स्टुडेन्ट्स एउटै चर्चमा, कति अरे एउटै चर्चले मुहिम छेडेर 11वटा चर्चेसलाई उनीहरूले कन्भिन्स गराएर त्यहाँ म गएँ, छक्कै परेँ। सबभन्दा उमेर भएको को भन्दा 85 इयर्सको, 85 वर्षको एउटा आमा त्यहाँ आउनु त बुधबारको दिन उनीहरूको बाइबल स्टडी हुन्छ। टाढो टाढो डिस्ट्रिक्टबाट आउँदो रहेछ। म छक्कै परेँ। अनि जसले त्यस्तो दर्शन राख्छ, जसले त्यस्तो बोझ राख्छ, म त्यसलाई सल्युट गर्छु। अनि हङकङलाई सायद प्रभुले माया गरेर हो, यो एउटा परिचय मात्र हो, किनभने बाइबल अध्ययन गर्नुपर्छ प्रियहरू। अनि म आज धेरै खुसी छु, आनन्दित छु। अनि मेरो साथमा हाम्रो प्रेरित ध्रुव शिष्य हुनुहुन्छ, हाम्रो नेपालको कोअर्डिनेटर बाबुराम हिङमानजी हुनुहुन्छ हगि। र प्रभुलाई धन्यवाद। हाम्रो इन्डियामा धेरै हाम्रो म्यानेजमेन्ट अरू व्यक्तिहरू छन्, उनीहरू आउन पाएनन्। अनि प्रायः ग्रेजुएसनमा म जाने गर्छु र प्रभुलाई धन्यवाद होस्। अनि उहाँहरू यहाँ हुनुहुन्छ। अनि म प्रभुलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभयो, धन्यवाद। अनि आफ्नो निम्ति जोडले ताली बजाउनुहोस् न। आमेन। हुन्छ, हामी सिधा वचनमा जानेछौँ। मैले हिजो भन्दै थिएँ, म 5वटा कुरो सिकाउन चाहन्छु टुडे। आज 5वटा कुरो सिकाउन चाहन्छु। ठिकै छ, आज यो पनि बाइबल टिचिङ है। आफ्नो आफ्नो दाहिने हात देखाउनुहोस् त मलाई। आज पञ्चदलीय सेवक होइन, त्यो सिकाएको होइन मैले। हिजो सक्यो, हिजोसम्म सेमिनार थियो, राम्रो कन्फरेन्स भयो, हामीले सिक्यौँ। 5वटा के देखाउँदैछु भन्दाखेरि सबैले भन्नुहोस्, सुन्नु, पढ्नु, अध्ययन गर्नु, याद गर्नु, मनन गर्नु। कतिवटा भयो? इङ्ग्लिसमा hear, read, study, memorize and meditate. हात राख्नुहोस्। म यो 5वटा कुरो बिर्सिनु, तपाईँ बिर्सिनुहुन्न। फेरि भन्नुहोस् त तपाईँले। Number 1, number 2, number 3, number 4, number 5. आमेन। भइगयो, तपाईँको डिग्री भइगयो। प्रेज the Lord. भइगयो, प्रेज the Lord. ल, अब हियर भन्ने कुरो, सुन्नु भन्ने कुरो। ल, हामी रोमी 10:17 पढ्नेछौँ। कसरी मलाई सहायता गरौँ? मैले भनेको थिएँ अघि नै, बाइबल एकजनाले पढिदिनु भनेको थिएँ मैले। माइक चाहियो नि। रोमन्स 10:17 म इङ्ग्लिसमा पढ्छु। So then faith cometh by hearing and hearing by the word of God. सबैलाई थाहै छ नि, सुनाइ कहाँबाट हुन्छ अरे? विश्वास कहाँबाट आउँछ? सुनाइबाट। अनि सुनाइ चाहिँ ख्रिस्टको वचन अथवा परमेश्वरको वचनबाट। फेथ, मेरो यहाँ भन्दैछ हेर्नुहोस्, फेथ कमिङ बाई सिङ्गिङ। गाना गाउँदा विश्वास आउँछ अरे। राइट or रङ? हजुर, रङ। यहाँ अब के भन्दैछ?
Faith cometh by worship. आराधना गर्दा विश्वास आउँदैछ। प्रार्थना जरुरी छ, गाना जरुरी छ, आराधना जरुरी। These are the part of worship. आराधनाको हिस्साहरू हुनु जरुरी छ, इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। त्यो नभई हुँदैन। गाउनु पर्छ, गाना जरुरी छ, बजाउनु पर्छ जरुरी छ, आराधना गर्नुपर्छ जरुरी छ, प्रार्थना गर्न जरुरी छ। तर यी कुरोले विश्वास आउँदैन। Is a part of worship, जरुरी छ। विश्वास एउटै कुरोले आउँछ, त्यो चाहिँ के हो अरे? सुनाइबाट। अनि सुनाइ चाहिँ कहाँबाट? ख्रिस्टको वचन, परमेश्वरको वचन अर्थात् बाइबलबाट आउँछ। If you want to grow in faith, you have to hear the Bible. विश्वास यदि बढाउन चाहनुहुन्छ त बाइबल बेसी सुन्नुहोस्। किन चर्च आउनु, किन सङ्गतिमा आउनु, पास्टरले किन कराई कराई घोक्रो फुली फुली भन्छ? किनभने त्यसले विश्वास ल्याउँदो रहेछ त। आमेन। अनि सुन्नु भनेको चाहिँ के भनेको चाहिँ टु रिसिभ इन्फर्मेसन, सूचना प्राप्त गर्नु। के गर्नु अरे? सूचना प्राप्त गर्नु। के भन्दैछ वक्ताले, के भन्दैछ पास्टरले, के बोल्नु हुँदैछ, त्यसको इन्फर्मेसन। किन बाइबलमा धेरै सब्जेक्ट्सहरू छन्। हामी साधारण व्यक्तिले पो बाइबलको महत्त्व जानेका छैनौँ। बाइबललाई कुनै पुस्तकसँग तुलना नगर्नुहोस्। यो भित्र इतिहास छ, तर यो इतिहासको पुस्तक होइन। धेरैजनाले यसलाई टाइम पास सम्झेका छन्। समय पायो भने पढ्ने, मुड भयो भने पढ्ने, सन्डे आउँदाखेरि चेपेर आउने एउटा पुस्तक भएको छ। पढोस् कि नपढोस्, बाई क्रिस्चियनले चाहिँ बाइबल चेप्नै पर्ने। बाई नम्बर 1 बाइबल चाहिँ के गर्नुपर्छ अरे? सुन्नुपर्छ। विश्वास सुनाइबाट, अनि सुनाइ चाहिँ ख्रिस्टको वचनबाट अरे। आमेन, हालेलुया। ओके, किनभने समय कम्ती भयो, म छिटो छिटो जान्छु। सुन्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुर्पाको भेट। यर्मिया 3:15, Jeremiah 3:15, and I will give you pastors according to my heart, which shall feed you with knowledge and understanding. मेरो हृदयले
रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु।
रुचाएको गोठालाहरू म तिमीहरूलाई दिनेछु। परमेश्वर भन्नुहुन्छ, मेरो हृदय, मेरो इच्छा अनुसार, मैले रुचाएको को दिन्छु तिमीहरूलाई?
गोठालाहरू
गोठालाहरू। मैले गोठाला भनेको चाहिँ चर्चको पास्टरहरू, टिचरहरू, जसले चाहिँ तिमीहरूलाई के गर्नेछ?
जसले ज्ञान बुद्धिसित डोर्याउनेछन्।
आमेन। जसले चाहिँ ज्ञान, हामीलाई कस्तो गोठालो चाहिएको छ?
ज्ञान र बुद्धिसित डोर्याउने,
भजन संहिता 23 अध्यायमा के भन्छ अरे? हामीलाई हरियो हरियो घाँस खिलाउँछ अरे, अनि निर्मल जलबाट हामीलाई के गर्छ अरे? पिलाउँछ अरे। दाउदको अनुभव, परमेश्वरलाई उसले आफ्नो के बनाएको थियो? गोठालो बनाएको थियो। अनि तपाईँको गोठालो कस्तो गोठालो हुनुपर्छ? जसले चाहिँ तपाईँलाई which shall feed you with knowledge and understanding, ज्ञान अनि
बुद्धि
बुद्धि अथवा समझद्वारा तपाईँलाई के गरेको होस्।
डोर्याउने।
किनभने पास्टर प्रचारकले पनि पढ्नुपर्छ। किन पास्टर प्रचारकले बुझेको छैन भने नानीहरूले कसरी बुझ्ने? गोठालोले बुझेको छैन भने आज प्रब्लम गोठालाहरूको पनि छ। म पनि एउटा पास्टर हुँ, म हैदराबाद नेपाली चर्चको सिनियर पास्टर हुँ। आज किन विश्वासीहरूले पास्टरको टाउकोमा चढेर डिस्को डान्स गर्छ? थाहा छ तपाईँलाई? किन सुपरसिड गर्छ? यस्तो बुढोभन्दा म बेसी जान्दछु किन भन्दैछ? किनभने पास्टर प्रचारकहरू पढ्दैनन्, ड्याममा कान बन्द गरेका छन्। ए अभिषेक छ मलाई, कति ए पढेको मैले बाइबल त कतिपल्ट पढे पढे, के पढ्नु? They determined, decide गरिसके, निर्णय गरिसके, अब मलाई पढ्ने जरुरत छैन। जुन दिन तपाईँले भने यो चाहिँ नि यहाँ यस्तो छ, आज यहाँ जतिजना पढ्नेहरू छन् ग्रेजुएट हुँदैछन् उनीहरू। If you graduate today and stop learning tomorrow and you will be uneducated day after. मेरो कुरो बुझ्नुहुँदैछ? यदि आज ग्रेजुएट भएर भोलि अध्ययन बन्द गर्नुभयो भने पर्सि तपाईँ अनपढ हुनुहुन्छ। डिग्री के पनि होइन भन्नु हो भने कागजको एउटा पिस मात्रै हो, but you have to prove, प्रमाण गर्नुपर्छ। म नेपालीको छोरो गर्व गर्छु। पहिला मैले लेख्थेँ कहिले कहिले, हाम्रो पनि सेवकाई छ, अलिक हेल्प गर है अङ्ग्रेजहरूलाई। अहिले अङ्ग्रेजहरूले मलाई लेख्छ, सर म बाइबल कलेज गर्न चाहन्छु, अनि म एक्टिङ पनि गर्छु अलिअलि। नो नो नो, तिम्रो एजुकेसन कम छ, हुँदैन, जा। मेरो कुरो बुझ्नुहुँदैछ? आमेन। तपाईँ पढ्नु भएको छैन भने एक दिन मैले सोधेँ, अलिकति समय बाहिर जाँदा पनि सुन्नुहोस् है, घरिघरि म आउँदिनँ नि यहाँ, घरिघरि यस्तो मौका आउँदैन पनि यहाँ, जे बोल्नु छ बोलेर जाने हो। आज के भयो, मैले कन्फरेन्समा सोधेँ, why God use Paul so mightily? पावललाई किन परमेश्वरले महान, यति महान रीतिले प्रयोग गरे? एकजना दिदी उठेर ठक्क अरे, किनभने पावलले चाहिँ क्रिस्चियनहरूलाई सताएको थियो अरे। आफै क्रिस्चियनहरूलाई सताउँदाखेरि चाहिँ भयङ्कर प्रभुले प्रयोग गर्छ। हुनसक्छ त्यो, हुनसक्छ धारणा होला, सत्य पनि होला, तर that is not the reason. But before becoming Christian, Christian हुनुभन्दा अगाडि उसले पेन्टाटुक अन्त पञ्च पुस्तक चाहिँ जेनेसिस, एक्सोडस, लिभिटिकस, नम्बर्स, ड्युटेरोनोमी पाँचवटा पुस्तक त उसले मुखस्थ गरेको व्यक्ति हो। गमलिएलको खुट्टामा बसेर पढेको उसले। आज चर्चमा चेयर चाहिन्छ, चेयर। मेरो चर्चमा चेयर चाहिँदैन, मेरो चर्चमा भुइँमा बस्छ। मेरो चर्चमा के गर्छ भने, मैले अर्को पालिदेखि यो युनाइटेड फेलोसिपलाई भुइँमा बस भनेको होइन नि फेरि। मेरो चर्चमा त्यस्तो गर्छु म, भुइँमा बस। जसो बुढा भएकाहरू, खुट्टामा दुख्नेहरू, अगुवाहरूलाई हामी चेयरहरू दिन्छौँ, होइन भुइँमा। जहाँ चाहिँ 200 उठाउँछ भने 300 उठाउँछ भुइँमा बस्यो भने। हाम्रोमा यसरी गरेर बस्छ। तपाईँको एसी त हाम्रो एसी पनि छैन त्यहाँ, टन टन माथि टिन छ, पसिना गर्दै आराधना गर्दै गरेको हुन्छ। पावलले कहाँ सिक्यो अरे? At the feet of Gamaliel. गमलियलको चरणमा चाहिँ खुट्टामा बनेर बसेको छ। मैले त्यसरी सिकेको। यदि तपाईँले आत्मिक जीवनमा मेहनत गर्नु भएन भने तपाईँलाई ज्ञान अनि बुद्धि त्यसरी आउँदैन। आमेन। अघि म एकजना केटोसँग जाँदाखेरि बात मार्दै, है आज बिहान होला सायद, कुरा गर्दै जाँदै थिएँ। मुसालाई परमेश्वर, मुसा बोल्नमा के थियो अरे? भद्दा थियो होइन, बोल्दाखेरि तोतले, अनि ऊ तोतले बस्यो त। हजुर होइन, परमेश्वरले उसलाई छुयो। आमेन। अनि त्यो व्यक्तिले 20 लाखभन्दा बेसी व्यक्तिहरूको बिहानदेखि बेलुकासम्म उसले के गर्थ्यो? न्याय गर्थ्यो। परमेश्वर, हामी गाना त गाउँछ नि, कमजोरले भन्नु म के छु अरे? हजुर, बित्थामा गाना मात्र गाएर नगर्नु। यदि विश्वास गर्नु भने कमजोरलाई परमेश्वरले बलियो बनाउनुहुन्छ। म यस्तो व्यक्ति हो, 2 मिनट इङ्ग्लिस बोल्नु मलाई साह्रो पर्थ्यो, लेखेर ल्याउँथेँ के बोल्नुपर्छ। अनि पास्टरले है तिमीले अलिकति बोल है भन्दा यो पेन पनि, यो खाता पनि राख्यो, पेपर पनि राख्यो, थर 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 कामले के हुन्थ्यो? अन्त कहिले सक्छ? भरे बोलिसकेपछि थाहा हुन्थ्यो 50% खाइसकेछु, बिर्सेछु मैले। त्यस्तो मेरो कन्फिडेन्स, त्यो मेरो कमजोरी हो। त्यो कमजोरीमाथि मैले जय पाएँ, अनि जय पाउन प्रभुले सहायता गर्नुहुन्छ। आमेन। धेरैपल्ट तपाईँको कमजोरीमाथि जय पाएपछि सायद तपाईँको निम्ति शैतानको विरुद्धमा त्यो हतियार हुन सक्छ। आमेन। तपाईँले भन्नुहुन्छ मेरो कमजोरी हो, म त पढेको छैन। हाम्रो चर्चमा हाम्रो पास्टरले भन्यो हिन्दीमा, त्यो क्यानाडाबाट आएको पास्टरले, मुझे मेरे चर्च में अनपढ लोग नहीं चाहिए भनेको थियो। एउटा बाहुनी बोजूलाई दुःख लागेछ, पास्टरले मलाई पो भनेको त, म अनपढ भनेर म त्यो चर्च जाँदै जाँदिनँ, पढेको मात्रै जान्छ, म त अनपढ हो भन्यो, जाँदै जाँदैन चर्च। आमा दिदीबहिनीहरू गएर सम्झाएछ, होइन हो दिदी त्यस्तो भनेको होइन, पास्टरले भने पढेको हुनुपर्छ, भने पढ्नु पऱ्यो नि त तपाईँले। ए त्यसो हो। अनि मेरो सानो बहिनीलाई 10 रुपियाँमा ट्युसन राखेछ, अ आ क ख सुरु गर्यो, बाहुनी बोजूले पुरा बाइबल पढ्ने भयो 6 महिनामा। हालेलुया। अनि त्यति बेला बुझेछ, ए पास्टरले यसो पो भनेको रहेछ त। धेरैपल्ट हाम्रो सोच गलत हुन सक्छ, but you have to understand, तपाईँले बुझ्नुपर्छ। वचन सुन्नुहोस्, किन सुन्नु अरे? सूचना प्राप्त गर्नु। त्यसले के ल्याउँछ अरे? विश्वास ल्याउँछ। आमेन।
अनि त्यो सुनाउनको निम्ति परमेश्वरले कसलाई खटाउनुहुन्छ अरे? गोठालाहरू। ल है गोठालाहरू, without knowledge and understanding it's very difficult. म अहिले पनि पढ्दैछु। मैले दुईटा मास्टर सेकुलर मास्टर डिग्री गरेको छु। मैले दुईटा एमए गरेको छु, इङ्ग्लिसमा अनि क्रिस्चियन स्टडिजमा। सेकुलर है यो, बाइबलको होइन। मैले अझै एउटा ह्युमन राइट्समा अझै गर्दैछु। मैले सेकुलरमा डक्टर अफ लिटरेचर गरेँ, मैले बाइबलमा डक्टरेट गरेँ, एमटिएस गरेँ। अझै पढ्ने इच्छा छ। मान्छेले भन्छ समय छैन भन्छ। कसले भन्यो समय छैन? खाने समय छ तिम्रोमा, सुत्ने समय छ, घुम्ने समय छ, टिभी हेर्ने समय छ, सब कुरोको लागि समय छ। बाइबल पढ्ने समय छैन, चर्च जाने समय छैन, वचन सुन्ने समय छैन। आमेन। नम्बर 1 के अरे? सुन्नु। किन सुन्नु? सूचना प्राप्त गर्नु। त्यसले चाहिँ के ल्याउँछ? विश्वास ल्याउँछ। नम्बर 2 रिड, पढ्नु अरे। अब पढ्नु भनेको के? हाम्रो विश्वासीले पढ्न जान्दछ। कसरी बाइबल पढ्छ? बिहान उठ्छ अन्त जोखाना हेरेको, बाहुनले जोखाना हेरेको जस्तो दामी वचनमा खुसी हुन्छ। अनि परमेश्वरको वाणी छ, त्यतिकै यो होइन होला सायद, गलत हात गएछ अन्त फेरि के गर्छ उसले? कतिजना बाइबलै पढ्दैन। बाइबललाई के गर्नु अरे? पढ्नु। जबसम्म बाइबल पढ्नुहुन्न बुझ्नुहुन्न। बाइबल पढ्ने पहिला बुझोस् कि नबुझोस् त्यसले बाइबल पढ्नुपर्छ। कति बुझ्नु that is not this one, that is not the concern. तर तपाईँले बाइबल पढ्नै पर्छ। कतिजना भन्छ बाइबल पढ्दा पढ्दा मलाई निन्द्रा लाग्छ। किन लाग्छ? तिमीलाई इन्ट्रेस्ट छैन। बाइबललाई उपन्यासको रूपमा, बाइबललाई अरू कथा कहानीको रूपमा, अरू धर्मशास्त्रको रूपमा नपढ्नु। बाइबल परमेश्वरको वचन हो। आमेन। Spoken word of God. परमेश्वरले बोल्नुभयो अनि त्यो लेखियो, यसलाई परमेश्वरको वचन भनिन्छ। यस कारणले बाइबललाई के गर्नु अरे? पढ्नु। अब पढ्नु भनेको चाहिँ कसरी? तपाईँले स्कुलमा कलेजमा पढेको जस्तो होइन, अलिकति पढाइ देखाउँछु। के पढ्यो तपाईँलाई के थाहा भयो? पढ्नु भनेको थाहा छ तपाईँलाई? जोडले पढ्नु भनेको, मुख खोलेर पढ्नु भनेको। स्कुलको नानीहरूले कसरी पढ्छ? हजुर, गएर यसरी बस्छ अनि टिचरले बोलेको बोलेको टिचर स्टुडेन्टले सुनेर मात्रै आउँछ। पढ्नु भनेको चाहिँ मुख खोल्नु। बाइबल पढ्दाखेरि मुख खोलेर पढ्नु। यहाँ लेखेको छ, म बताउँछु कसरी चाहिँ म प्रुभ गर्छु तपाईँलाई म। ओके, अनि अच्छा पढ्नु भनेको चाहिँ के भनेको अरे थाहा छ तपाईँलाई? स्वस्थ हुनु भनेको, हेल्दी हुनु भनेको के अरे? तपाईँ पढ्नु भयो भने तपाईँ हेल्दी अरे। म कति हेल्दी छु हजुर? एकपल्ट म एउटा ठाउँमा गएको थिएँ कि कतिजना दुष्ट आत्मा लागेको रहेछ। मलाई देख्ने गार्लाम गुर्लुङ नालीमा लड्यो, दुष्ट आत्मा लागेको अरे, लागेको रहेछ। निकालेँ त्यसको भूत मैले, नालीबाट समातेर निकालेँ, प्रार्थना गरेँ। 3जना रहेछ, भाग्दै थियो मलाई देखेर। देखेछ मेरो भित्र भएको पवित्र आत्मा अभिषेक देखेछ, भागेछ। देख्छ नि त दुष्ट आत्माले भन्छ नि, म पावललाई चिन्छु, यीशुलाई चिन्छु, तिमी को हो? तपाईँभित्र शक्ति भएको चिन्दैन त्यसले। वचन पढ्नु भनेको चाहिँ स्वस्थ हुनु। आमेन। किन परमेश्वरको वचन हो नि त। आमेन। निर्मल बाबाको कन्फरेन्स गर्नका लागि पैसा लाग्छ, अनि अगाडि बस्न 2000 अरे, जसले बेसी दियो त्यो अगाडि। एउटा मान्छेको लेक्चर, सुगर भएकोलाई अझ कल 10 रसगुल्ला खाना केस गरिदियो। सुगर भएकोलाई अझ गुलियो खा भनेर त्यसले केस पो गरिदियो।
मान्छेको वचन सुन्नु लागि परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचनलाई के गर्नु अरे? पढ्नु। आमेन। पढ्दाखेरि के हुन्छ अरे? स्वस्थ हुन्छ, आत्मा स्वस्थ हुन्छ तपाईँको। आमेन। म जस्ता फुलिन्छ भनेको होइन, म जस्ता फुल्नुको लागि चाहिँ आमेन। मेरो एक्सर्साइज बडी है। म नेभीमा जोइन गर्दाखेरि I was 48 kilo, 48 किलोको थिएँ म नेभीमा जोइन गर्दा। मैले 15 वर्ष मैले नोकरी गरेँ। म बक्सर र फुटबल, मलाई म्याराडोना भन्थ्यो। अहिले कसैले देख्नु भन्छ? हैट, आफै त फुटबल जस्तो छ, के को म्याराडोना? यसरी बल निकाल्थेँ म। मैले च्याम्पियनसिप खेलेको, बक्सिङ च्याम्पियनसिप। अहिले पो त फुलिएको त। किन पढ्नु अरे? स्वस्थ हुनु। ओके, रेभलेसन 1:3, प्रकाशित वाक्य 1:3 पढिदिउँ। म इङ्ग्लिसमा पढ्छु। Blessed is he that readeth and they hear the words of this prophecy and keep those things which are written therein, for time is at hand.
त्यो धन्यको हो
त्यो धन्यको हो।
जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ,
ल भइगयो त। जस्ट हेलो, कसरी पाठ गर्नु अरे?
र धन्य हुन् तिनीहरू उच्च स्वरले,
तपाईँ पढ्नुहुन्छ कहिले? म भन्छु 90% मान्छेले मुख खोलेर पढ्दैन, यसो हेर्छ, अन्त हेर्दा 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 आँखा यस्तो हुन्छ, अन्त साइडमा राख्छ। कतिजना हाँस्दैछ, किनभने पास्टर बाबुले ठिक भन्दैछ, यो सरले ठिक भन्यो, मैले मेरो एक्सपिरियन्स भन्दैछ। पढिदिउँ त कति राम्रो नसुनेकोहरूलाई।
र धन्य हुन् तिनीहरू जसले सुन्दछन्
धन्य हुन् तिनीहरू जसले के गर्दछ अरे? सुन्दछन्। सुन्छ कसरी? यसरी पढेर हुन्छ? छेउकोले सुन्नुपर्छ। आमेन। छेउकोले सुन्नुपर्छ। तपाईँले पढ्नुपर्छ, मुख खोल्नुपर्छ, मुख खोलेर पाठ गर्ने अरे। अनि अर्कोले के गर्नुपर्छ अरे? सुन्नुपर्छ। कतिजनाको नयाँ होला, हामी त्यो सुनेको थिएन त, गएर पास्टर बोलाउनु चार्ज नगर्नु, किनभने रिभलेसन भन्ने कुरो, प्रकाश भन्ने कुरो थोरै थोरैले दिन्छ।
र त्यहाँ लेखिएका
यो प्रकाश ल्याउँदैछु म।
कुरा पालन गर्दछन्, किनकि समय नजिक छ।
आमेन। लेखेका कुराहरू के गर्दैछन् अरे?
पालन गर्दछन्।
यो सब पाँचवटा कुरा चाहिँ किन सुन्नु, किन पढ्नु, त्यहाँबाट किन अध्ययन गर्नु, त्यहाँबाट किन याद गर्नु, त्यहाँबाट किन के गर्नु, मनन गर्नु, किन? सबै गरेपछि मात्रै आज्ञा पालन हुन्छ। त्यो व्यक्तिलाई आज्ञा पालन गर्नु बहुत साह्रो पर्छ। यदि यो प्रोसेस, पाँचवटा प्रोसेस तपाईँले बिचमा बाइपास गर्नुभयो, त्यो व्यक्तिलाई कहिले कहिले चाहिँ आज्ञा पालन गर्ला, तर हरदम पालन गर्न सक्दैन। यो पाँचवटा प्रोसेस तपाईँले पालन गर्नुहोस्, वचन पालन गर्नु सजिलो हुन्छ तपाईँलाई। आमेन। यो तपाईँको निम्ति फर्मुला हो। म गर्ने गर्छु। प्रभुले भन्छ राति उठ, 3:30 उठेर बस्छु म, अन्त पढ भन्छ, अन्त पढ्छु, नोट्स बनाउँछु, प्रभुले प्रकाश दिनुहुन्छ, म लेख्छु। जरुरी छैन घाम आएपछि म त कहिले पनि प्रभुले उठाउनु। आमेन। ओके, कसरी पढ्नु अरे बुझ्नुभयो? कसरी पढ्नु, कसरी भने डिस्टर्ब चाहिँ नगर्नु, त्यति पनि होइन। भनेपछि तपाईँले पढ्दाखेरि अरूलाई बेसी डिस्टर्ब पनि नहोस्, चिच्चाएर होइन, अरूलाई होइन, अरूलाई सुनाउनुको लागि चाहिँ नपढ्नु, तपाईँको मुख चाहिँ खोलेर चाहिँ पढ्नु। मैले हेरेको छु, मैले कतिपल्ट हेरेको छु, डिफ्रेन्स मैले चाल पाएको छु। त्यही किताब मैले यसो पढ्दा कुनै पनि किताब बुझ्दिनँ, तर मुख खोलेर पढ्दाखेरि थाहा हुँदो रहेछ मलाई। कतिवटा वर्ड तपाईँले पढ्दाखेरि तपाईँ मिस गर्नुहुन्छ, मुख खोल्नु, तर मुख खोल्दाखेरि हरेक वर्डलाई पढ्नु पऱ्यो नि त, बिचमा छोड्नु सक्नुहुन्न नि। अनि कतिवटा अप्ठ्यारो शब्द पनि तपाईँलाई प्रोनाउन्सिएसन गर्नु सजिलो पर्छ, अप्ठ्यारो शब्दहरू पनि। अनि इङ्ग्लिस नजान्ने मान्छेले इङ्ग्लिस बाइबल खोलेर पढ्नु, नजान्ने कुरो चाहिँ जाने कुरो चाहिँ पढ्दा के हुन्छ र? नजाने कुरो पढ्नुहोस् न। नेपालीले अब नेपालीले इङ्ग्लिस सिकोस् न। आमेन। म आजकल इङ्ग्लिसमा प्रचार गर्छु, मलाई केही फरक पर्दैन। 2 घन्टा प्रचार गर्छु, म इङ्ग्लिसमा प्रचार गर्छु, फरक पर्दैन।
किनभने मैले कमजोरीमाथि के पाएको छु, मैले कमजोरी, मेरो कमजोरी चाल पाएँ अनि त्यो कमजोरीमा विजय पाउनको निम्ति प्रभुले मलाई सहायता गर्नु अनि मैले विजय प्राप्त गरेँ। I overcome. Overcome भनेको we are more than conquerors भन्छ। हामी विजयता भन्दा पनि अजयहरू हो। तपाईँको निम्ति कुनै कुरो कमजोरी छैन, सक्दिनँ, इम्पोसिबल भन्ने पाउँदैन, हामी गर्न सक्छौँ। आमेन। यदि परमेश्वरको निम्ति इम्पोसिबल छैन भने तपाईँको निम्ति पनि कुनै कुरो इम्पोसिबल छैन। आमेन। ओके, व्यवस्था विवरण 17:19 त्यही कुरोलाई हामी पढाउँछौँ। It is to be with him and he to read it all the days of his life, so that he may learn to revere the Lord his God and follow carefully all the words of the law and those decrees. पढिदिउँ।
त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई यो पुस्तक तिमीहरूसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्।
आमेन। किन पढ्नु अरे यहाँ लेखेको छ, It is to be with him he to read it all the days of his life. जीवनकालसम्म पढ्नु अरे। आमेन। सधैँ पढ्ने आदत गर्नु। एउटा व्यक्तिले कमेन्ट्री लेखेको छ अनि त्यो व्यक्तिको विषयमा म सुनेर छक्कै परेँ। मत्तीको पुस्तकमाथि 350वटा पेज, कति अरे? मर्कुसमाथि 200, लुकामाथि 300, यूहन्नामाथि 300, हरेक पुस्तकमाथि उसले यत्रो यत्रो किताब लेखेको छ। छक्कै पऱ्यो कसरी लेख्यो होला। अनि मलाई क्युरियोसिटी भयो, जिज्ञासा भयो, जान्ने कौतूहल भयो। मैले के गरेँ उसलाई, मैले इमेल गरेँ, how could you do this, how could you write this many books, कसरी तपाईँले लेख्न सक्नुभयो भन्दाखेरि उसले मलाई त्यो सिक्रेट बतायो। म बिहान उठ्छु, चिया पिउँछु अनि 1 घन्टा चाहिँ लेख्न बस्छु अरे। के अरे? उसको प्रिन्सिपल त्यति बेला उसको बुढीले आएर उसलाई डिस्टर्ब गर्दैन, नानीहरू आएर डिस्टर्ब गर्दैन, because he made his habit. त्यसलाई आदत बनाएको छ उसले, आफ्नो प्रिन्सिपल बनाएको छ। हामी चाहिँ के गर्छौँ? समय भने पढ्ने, समय छैन भने नपढ्ने। होइन, त्यति मात्र होइन। एउटा लेडी छ, उसको नाम भन्दिनँ म। उसले त्यो त प्रेसको समय थिएन, ह्यान्ड रिटन यस्तो पेज त कति 1 लाख लेखेको छ। कति अरे? 1 लाख पेज भने बुझ्नुहुन्छ तपाईँले? 1 लाख पेज आफ्नो हातले लेखेर छोड्यो उसले। We are history makers. हामी इतिहास रचना गर्नेहरू। म हरदम भन्ने गर्छु, wherever I go I say this, we are history makers. हामीले इतिहास रच्नुपर्छ। पाउलले गर्यो, पत्रुसले गर्यो, उनीहरूले गरेर गयो अनि उनीहरूको काम हामीहरू देख्दैछौँ। तपाईँले के गर्नुहुँदैछ? भात खाँदै सुत्नु हुँदैछ? के गर्नुहुँदैछ तपाईँ प्रभुको लागि? परिवार पाल्नु हुँदैछ? त्यो त कुकुरले नै पाल्छ नि। तपाईँको परिवार छ, नानीहरू छ, कुकुरको पनि छ नि। What is the difference then? परमेश्वरको जन, सन्तानहरू, परमेश्वरको जन, परमेश्वरको परिवारको र दायित्व के हो त? जीवनकालभरि तपाईँले वचन पढ्नु। आमेन। हामी कसरी पढ्नु अरे फेरि? मुख खोलेर पढ्ने। कतिजना पढ्ने? मैले भनेको होइन है, मैले भनेको होइन, बाइबल फेरि गएर तपाईँ डाउट छ भने गएर पढ्नु। मैले भनेको होइन, यो बाइबलले परमेश्वरले भनेको, मुख खोलेर पढ भनेको। आमेन। नम्बर 3, किन पढ्नु भन्दाखेरि चाहिँ अनि परमेश्वरको भय जाग्छ अरे। त्यसले के हुन्छ अरे? परमेश्वरको भय जाग्छ अरे। जति बाइबल पढ्नुहोस् परमेश्वरको भय। किन परमेश्वरको के भनौँ आचरण, परमेश्वरको व्यवहार, परमेश्वरको गुण, परमेश्वरको शक्ति कहाँ लेखेको छ? तपाईँलाई केही थाहा छ? बाइबलमा छ। बाइबलमा नपढे कसरी थाहा हुन्छ तपाईँलाई? परमेश्वरको आदर प्रशंसा, परमेश्वरको भय मान्नु कसरी जान्दछौँ हामी? बाइबल पढेर मात्र। How great is our God, गाना त गाउँछ नि, how great is our God गर्छ गाना मात्रै। बाइबलले भन्छ परमेश्वर यति महान हुनुहुन्छ, थर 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 काँप्दै, worship the Lord with fear and trembling, डराउँदै अनि काँप्दै उहाँको के गर अरे? आराधना गर भन्छ। आमेन, हालेलुया। ओके, नम्बर 3 के भने? तीन नम्बर चाहिँ के अरे? स्टडी, अध्ययन गर्नु। पढ्नु अध्ययन गर्नुमा अन्तर छ। तर विश्वासीहरूले, क्रिस्चियनहरूलाई यो मर्म, यो रहस्य थाहा छैन। यिनीहरूले बाइबल यसो पढेकोले सोच अध्ययन गरेको अरे। सरी, त्यो अध्ययन होइन। अध्ययन गर्नुको लागि खाता चाहिन्छ, एउटा पेन चाहिन्छ, आमेन, बाइबल चाहिन्छ, आमेन। अनि त्यसलाई पढ्नुपर्छ, तपाईँले लेख्नुपर्छ। भनेको तपाईँले किताब लेख्नु भनेको होइन मैले, तपाईँले के बुझ्नुभयो लेख्नुहोस्, नबुझेको कुरो सोध्नुहोस्। मैले पनि बाइबल पढ्थेँ, बुझ्दिनँ थिएँ म सुरु सुरुमा, तर त मैले एक दिन मैले भने यस्तो त हुँदैन, I'm wasting my time. बाइबलले के भन्छ? ज्ञानको कमीको कारण, घटीको कारणले गर्दा मेरो प्रिय प्रजा के हुँदैछ अरे? नाश हुँदैछ। यीशुले एकपल्ट भने, you are mistaken for you do not know the power of the word of God. अन्जान छौ तिमी चाहिँ के छौ अरे? अन्जान छौ, तिमीले गल्ती गरेको छौ, भुल गरेको छौ, किनभने तिमीलाई परमेश्वरको वचन अनि त्यसको शक्ति तिमीलाई के छैन अरे? You do not know, you are mistaken for you do not know the word or the power of God रहेछ। You do not know the scripture or the power of God. किन तिमी परमेश्वरको वचन जान्दैनौ अथवा भनेको वा भनेको बाइबलबाट बुझ्नुहोस्। तिमीहरू बाइबलको वचन नजानेर अनि परमेश्वरको शक्ति नजानेर, अनि परमेश्वरको वचन नजान्नु नै परमेश्वरको शक्ति नजान्नु हो। आमेन। जुन व्यक्तिले परमेश्वरको वचन जान्दछ त्यो व्यक्तिले परमेश्वरको शक्ति जान्दछ। भक्तिको भेष धारण गरेर हामी शक्तिलाई इन्कार गर्न सक्दैनौँ। आमेन। र किन पढ्नु भन्दाखेरि टु बी इन्टेलिजेन्ट, बुद्धिमान हुनलाई। हालेलुया। किन अध्ययन गर्नु अरे? बुद्धिमान हुनलाई, ज्ञानी हुनलाई। हालेलुया। प्रेरित 17:11 पढौँ। मैले तपाईँलाई बताउनु पर्छ कि जरुरी छ यो। These were more noble than those in Thessalonica, in that they received the word with all readiness of mind and searched the scriptures daily whether those things were so. 17:11.
यहाँका यहुदीहरू
यहाँका यहुदीहरू भनेको चाहिँ अथवा सर्टकटमा भन्दा बेरियाका यहुदीहरू, बेरिया भन्ने ठाउँका मानिसहरू
थेसलोनिकेकाहरूभन्दा बढी भला थिए।
थिस्लोनिकाहरू भन्दा त बेरियामा बस्ने यहुदी, थिस्लोनिकाका यहुदीहरू, बेरियाका यहुदीहरू थिस्लोनिका भन्दा चाहिँ के थियो अरे?
भला थिए,
भला थियो मतलब। भन्दा they were noble, open माइन्डको थियो अरे उनीहरू।
किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे।
अन्तर के छ, भिन्नता के छ? किनभने बेरियाका मानिसहरूले उत्सुकताको साथमा, माने बहुतै, माने के भन्छ नि, भोक अनि प्यास भएकाहरू। आमेन। कहिले पनि जगतलाई माने तुलना गरिन्छ। अनि प्रभुलाई धन्यवाद, हङकङ मलाई धेरै राम्रो लागेको छ। आमेन, हालेलुया। अनि प्रभुले हङकङको नेपालीहरूलाई आशिष दिएका हुन्। मैले अघि चर्चमा भन्दै थिएँ, एउटा चर्चमा जहाँ म गएको थिएँ, आशिष भनेको कुरो चाहिँ के भन्नु थाहा छ तपाईँलाई? तपाईँले नोकरी पाउनुभयो त्यो आशिष छैन, ठिकै हो, ठिकै, घर चल्छ। तर तपाईँ के हुनुपर्छ? तपाईँको आफ्नै बिजनेस हुनुपर्छ। यहाँको चाइनिजहरू तपाईँको दोकानमा काम गर्नुपर्छ। तपाईँको ब्युटी पार्लरमा चाइनिजहरूले काम गरेको होस्, त्यसलाई पो आशिष भन्नु छ। तपाईँको आफ्नै फ्याक्ट्री भएको होस्, आफ्नै तपाईँको बिजनेस भएको होस्, आफ्नै तपाईँको क्याटरिङ भएको होस्, त्यसमा उनीहरू काम गरे त्यसलाई अझ ठुलो आशिष भन्छ, त्यसलाई डोमिनेन्ट भन्छ। आमेन। हामी अर्काको घरमै काम गर्नको लागि, अर्काको अन्डरमा काम गर्नको निम्ति होइन। प्रभुसँग प्रार्थना गर्नुहोस् एक भएर नेपाली, हाम्रो हङकङका नेपालीहरूले के प्रभु हामीलाई यस्तो आशिष दिनुहोस्। यहुदीहरूको यति आशिष भयो, मिस्रीहरू डराउन थाले कि थालेन? थाले कि थालेन? आमेन। मैले भनेको तपाईँहरूले गन्डगोल गर्नु भनेको होइन, भनेपछि आशिषको लागि प्रार्थना गर्नुहोस्। आमेन। ओके, पढिदिउँ।
र ती कुरा ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे।
उनीहरूले के गर्थे अरे? पावलले भनेको कुरा जे पनि सिकाउँथ्यो, भनेको कुरा ठिक हो कि होइन घरमा गएर के गर्थ्यो अरे?
छानबिन गर्थे।
छानबिन गर्थ्यो अरे। कागले कान लग्यो भन्दैमा कान कागको पछाडि नजानु, ठिक हो ठिक हो नभन्नु, घरमा गएर पढ्नु, अध्ययन गर्नु। वक्ताले ठिक भन्यो कि भनेन कसरी थाहा पाउँछ? जे लेखेको छ फेरि गएर के गर्नु? त्यसलाई पढ्नु, अध्ययन गर्नु। बेरियाका मानिसहरूको खासियत स्पेसियालिटी त्यति हो। जे पनि घरमा गएर के गर्थ्यो उनीहरूले? फेरि अध्ययन गर्थ्यो। त्यसलाई भन्छ स्टडी भनेको। सुन्नु मात्र होइन, पढ्नु मात्र होइन, अध्ययन गर्नु, खोज्नु, रिसर्च गर्नु भनेको, अझ गहिराइमा जानु भनेको। प्रकाशका कुराहरू, बाइबलमा लुकेका कुरा, प्रकाशका कुराहरू पाउनुहुन्छ तपाईँ। त्यसलाई चाहिँ थ्रु अन्ली स्टडी, तपाईँले अध्ययन गर्नुभयो भने मात्रै पाउनुहुन्छ, होइन भने जैसे थिए। आज 2 वर्षको विश्वासी त्यतिकै नलेज छ, 30 वर्षको विश्वासी पनि त्यति नलेज छ। प्रब्लम कहाँ छ? किन तपाईँले खोज्नु भएन, पढ्नु भएन, अध्ययन गर्नु भएन? आमेन। ओके, दोस्रो तिमोथी 2:5, study to show thyself approved unto God, a workman that needed not to be ashamed, rightly divided the word of truth. दोस्रो तिमोथी 2:15,
शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने।
वचनलाई ठिकसँग के गर्नुपर्छ अरे? प्रयोग गर्नुपर्छ। तपाईँको दिमागले नपढ्नु। तपाईँको दिमागले धेरैपल्ट पढ्दाखेरि सायद तपाईँ गलत डक्ट्रिनमा जानुहुन्छ। पवित्र आत्मासँग प्रार्थना गर्नु, उहाँले तपाईँलाई सिकाएको अध्ययन पनि सही ढङ्गले, सठिक ढङ्गले गर्नुपर्छ। आवेशमा आएर होइन, आफ्नो दिमागले पढ्नु हुँदैन, तपाईँले पवित्र आत्माको अगुवाईमा पढ्नुपर्छ। राइटली डिभाइडेड मिन्स वचनलाई सदुपयोग गर्दै। मेरो समय छैन, यस कारण म सर्टकट जाँदैछु। किन वचन सुन्नु? सूचना प्राप्त गर्नु, त्यसले के ल्याउँछ? विश्वास ल्याउँछ। दोस्रो कुरो पढ्नु। किन कसरी पढ्नु? मुख खोलेर पढ्नु। किन पढ्नु? त्यसले के हुन्छ? तपाईँलाई स्वस्थ ल्याउँछ, हेल्थ, तपाईँलाई हेल्दी बनाउँछ, आत्मिक हेल्दी बनाउँछ। नम्बर 3, अध्ययन गर्नु। त्यसले अध्ययनले चाहिँ के गर्छ? तपाईँलाई बुद्धिमान बनाउँछ। नम्बर 4, त्यसलाई के गर्नु अरे? मेमोराइज गर्नु। आमेन। Very important. कतिजनाले सुन्छ, कतिजनाले पढ्छ, कतिजनाले के गर्छ? अध्ययन पनि गर्छ, तर कहिले पनि त्यसलाई मेमोराइज गर्दैन। मेमोराइज गर्नु चाहिँ बहुत ताकत छ त्यसमा। वर्ड टु वर्ड। म अहिले एउटा शब्द बोल्दैछु, तपाईँले मलाई भन्नुहोस् कहाँ मिस्टेक गर्दैछु। प्रभु तपाईँले भन्नुभएको छ जहाँ एकजना दुईजना मेरो नाममा भेला हुन्छ, म तिमीहरूको बिचमा हुन्छु। एकजना त के त्यस्तो बाइबल पढ्नेलाई थाहा भएछ यो मान्छेले कहाँ गल्ती गर्यो। बाइबल पढेको छैन भने वाह वाह, किन तपाईँलाई थाहा छैन नि त, तपाईँलाई थाहा छैन त वाह वाह गर्नु हुँदैछ। वचन थाहा हुनेले थाहा पाउँछ। यस कारणले बी केयरफुल, होसियार। बाइबल पढेर त्यसलाई याद पनि गर्नु। सबै बाइबल रट्नु पनि भनेको होइन मैले, याद गर्नु। कतिजना पास्टर प्रचारकलाई बाइबलको पुस्तक सिक्वेन्स पनि थाहा छैन। कतिजनाले त बिचरा के गर्छ थाहा छ? बाइबल खोल भन्दा यसो गर्छ। एउटा प्रचारक चर्चमा गएछ अरे प्रचार गर्नु, यो बिचरा उमेर त्यो भएको रहेछ, अनि बाइबल खोल्न थाल्यो अरे। खोल्दा खोल्दा त्यो पुस्तकै पाएन अरे, त्यसको बाउको पनि अरे। पढेको भए पो अब खोलेन, त्यसो खोलेन भने त फुक्नै पर्छ नि, खोलेन भने थुक्नु पनि बेला। पढेको बाइबल ठ्याक ठ्याक खोलिन्छ। आमेन।
मैले सिम्पल बाइबल कतिवटा मैले कन्करेन्स लेखेर लेखेर कहाँ लेखेको छु कसैले प्रश्न गरेर टक्कै खोल्छु। मलाई कन्करेन्स गर्नु पर्दैन, मलाई थाहा छ म चलाक भएर त्यहाँ लेखेको छु, टक्क बताइदिइहाल्छ। बाइबल तपाईँले यो पुस्तक चाहिँ के अरे उयो होइन नि, यो साइडमा जे पनि बुझ्नुहुन्छ साइडमा अलिक त्यसरी लेख्ने गर्नुहोस्, दाग लाउने कोसिस गर्नुहोस्, त्यसो पाप होइन त्यो। किन मैले गरेको छु म बताउँदैछु, मैले मेमोराइज गर्नु। शैतानले पनि वचन पालन गर्छ। यीशुसँग त्यो उयो हुँदाखेरि परीक्षा हुँदाखेरि कसरी गरे? हजुर, मुकाबाजी गरे उनीहरूले, झगडा गरे, लाक्पा परे, के भयो? शैतानले पनि वचन प्रयोग गर्यो, यीशुले पनि प्रयोग गर्यो। वचनले वचन काट्नुपर्छ। आमेन। शैतानले चाहिँ वचनलाई मिक्स गर्छ, जोड्ने काम गर्छ, घटाउने काम गर्छ। यसमा तेरो जीवनको पुस्तकबाट तेरो नाम हटाइदिन्छु भनेको छ। वचनलाई नबढाउनु नघटाउनु। You must teach, you must preach according to the word of God. Amen. त्यसलाई बढाउनु हुँदैन, त्यसलाई के गर्नु हुँदैन, घटाउनु हुँदैन। जस्तो लेखेको छ त्यो सब बुझेर त्यसलाई के गर्नु अरे, याद गर्नु। वचनलाई के गर्नु अरे, याद गर्नु। एउटा सानो म घटना बताउँछु। धेरै वर्ष अगाडि पिकनिक गएको थियौँ हामी। हाम्रो पास्टर क्रिस्टोफर लेप्चा विशाखापट्टनममा, म नेभीमा हुँदाखेरि उहाँ प्रेरित हुनुहुन्छ, एकदमै राम्रो व्यक्ति, जसले मलाई सिकाउनु, उहाँको खुट्टामा बसेर म सिकेको व्यक्ति हो। त्यसरी सिकेको मैले। नेभीमा काम गर्दाखेरि लुबल डिजल लागेर ग्रिस लागेर म घरमा आउँदाखेरि बाइबल स्टडी हुँदै थियो, म हात धुने म समय पाउँदैन थिएँ, बाइबल लिएर सिधा बस्थेँ। आज कतिजना भन्नुहुन्छ म बिजी छु। पिकनिकमा गयौँ अनि धेरै क्वेसन थियो, अन्त क्विज थियो। त्यो क्विजमा त एउटा क्वेसन फाइभ मार्क्सको थियो, ध्यानसँग सुन्नुहोस्। अनि कसले चाहिँ उत्पत्तिदेखि प्रकाशित भएको बाइबलको नामहरू सिक्वेन्समा बताउँछ, कसैले पनि भन्न सकेन। मेरो मिसेसले आएर भन्यो मलाई थाहा छ कि, तर नेपालीमा थाहा छ। अनि मैले पास्टरलाई गएँ, पास्टर बाबु मेरो मिसेसलाई थाहा छ तर नेपाली भन्नुहोस् न त, अन्त के हो त, नेपाली त तेलुगु एउटै कुरो त हो। आमामामामामा, एक मिनटमा 66 पुस्तकको नाम टक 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 बताइदियो। अनि एउटा त्यति बेला एउटा उसले एउटा थाल पायो, थाल फर्स्ट प्राइज। मलाई लाज लाग्यो, मलाई ईर्ष्या पनि भयो, पुई बुढीले त मलाई जित्यो त। याद गर्नुहोस् है, आत्मिक कुरोमा तपाईँले गर्नुपर्छ। घरमा गएर म बसेँ, खाना पनि खाइनँ, 66वटा पुस्तकको नाम के गर्नु थालेँ मैले। अनि बुढीलाई पनि भन्थेँ ल ल बाइबलबाट भन, ठिक भन्दैछु के त। आमेन।
आमेन।
आफैलाई रगडिनुपर्छ। आमेन।
आमेन।
के गर्नुपर्छ अरे? रगडिनुपर्छ, आफैलाई रट्नु, भर्खर रगडिनु भने के भनेको? पावलले भन्छ मैं अपने शरीर को मारता हूँ, I beat my flesh भन्छ, I beat my body. आफ्नो शरीरलाई के गर्छु अरे? यो शरीर त बहुत चलाक पो छ त, मा अल्छी छ। यीशुले भन्नुभयो नि आत्मा त तयार है लेकिन शरीर क्या है, दुर्बल है। Spirit is willing, the flesh is weak. हाम्रो शरीरले केही गर्न दिँदैन, आत्माको विरुद्धमा त्यसले हरदम युद्ध गर्छ, आत्मामा कहिले बढ्न दिँदैन। अनि यो शरीरलाई काममा ल्याउनुपर्छ। अनि वचनलाई के गर्नुहोस् अरे? राम्रो राम्रो कतिवटा वचन, बिमारीको लागि कमसेकम 10वटा वचन याद गर्नुहोस् न। दुष्ट आत्माको लागि प्रार्थना गर्नु जाँदाखेरि 10वटा वचन त थाहा भएको होस्। कोही दुखित छ अरे, त्यो काउन्सिलिङ गर्ने के गर्ने? ल पर्खाइ म एकछिन, मलाई 15 मिनट देऊ कि, अन्त न त्यति बाइबल खोल्नु बेकार हो तपाईँलाई। यसरी निकाल्नुपर्छ। कतिवटा संस्थामा त्यस्तो सिकाउँछ, जेसुकै होस् म तिनीहरूलाई एप्रिसिएट गर्छु। अब राम्रो संस्था होस् कि के भनौँ रङ डक्ट्रिनको होस्, तर विश्वासीलाई सिकाएको छ वचन रट्नु।
हालेलुया।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई गुरुबाको भेट। टक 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 वचन याद गर्छ, किनभने सिकाएको छ नि त। तपाईँले वचन जान्नुहुन्छ? ल बाइबलको 5वटा वचन भन त भनेर के भन्छ थाहा छ तपाईँलाई? वचन यसरी निक्लिनुपर्छ। मैले अस्ति पनि भन्दै थिएँ, 8 वर्षको नानीले कुरान रटेको, मलाई त लाज पो लाग्यो। हामी where we are standing being Christians, एउटा क्रिस्चियन भएर हामी कहाँ खडा भएको छौँ? हामी केमा घमण्ड गर्नु? हाम्रो परमेश्वर घमण्ड त गर्छौँ, केमा घमण्ड गर्ने? पैसामा?
सुन्दरतामा, तपाईँको ट्यालेन्टमा, केमा घमण्ड गर्ने? यदि घमण्ड गर्नु परमेश्वरको वचन, म भन्छु जसकोमा वचन छ त्यो मान्छे धनी व्यक्ति हो। मेरो कसै सोध्नु, what is the definition of rich person? The one who is rich in word of God is rich, rich, rich in rich, rich, rich in wealth. त्यो व्यक्ति धनी व्यक्ति हो। आमेन। समय कम भएको हुनाले म छिटो छिटो जाँदैछु, मलाई माफ गर्नुहोस् होला। कहाँ पुगेँ म? कहाँ पुगेँ? ल त, ल ल ल, ओके। मननमा होइन, व्यवस्था विवरण 6:6 र 7। And these words which I commanded thee this day shall be in your heart. Wow. And thou shalt teach them diligently unto thy children, and shall talk to them when thou sittest in thine house, and thou walkest by the way, and when thou liest down, and when thou risest up. पढिदिउ न प्लिज।
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले
एकछिन एकछिन एकछिन। आफ्नो मनमा राख भने के हो?
आज्ञाहरू
आफ्नो मनमा राख भने के हो? आज्ञा राख भने के भनेको? याद गर भनेको थियो। त्यो हुँदैन त्यो। आमामा हिन्दी पिक्चर हेर्नेहरू, इङ्ग्लिस पिक्चर हेर्नेहरू पुरा कहानी डिट्टो बताइदिन्छ। साथीको गएर यस्तो यस्तो भयो कि उनी आँखा बन्द गरेर आमा साँच्चीकै पिक्चर हेरेको जस्तो बताउँछ। हाँस्दैछ हाँस्दैछ, कति हाँस्दैछ, सही हो सही हो, ठिक हो भन्दैछ। बाइबल यसमा ल सुन्दाखेरि बेसी भेट्नुहुन्न, जति सुन्यो त्यति बुझ्नुहुन्छ, बुझ्दैन नि। यहाँ लेखेको छ यीशुले के भन्नुभयो यूहन्ना 6 अध्याय, भित्रबाट के निक्लिन्छ अरे? The stream of living water. जीवनको के अरे? जीवनको के हुन्छ? पानी के हुन्छ अरे? सोता भनेको छ हिन्दीमा। स्ट्रिम अफ लिभिङ वाटर, जिउँदो नदीको के हुन्छ अरे? सोता बाहिर निक्लिन्छ तपाईँको मुखबाट, भित्र भए के निक्लिन्थ्यो? भित्र छ भने पो बाहिर निस्किन्छ। यताबाट गएको त भोलिपल्ट निक्लिन्छ। वचन खाएको छ भने त्यसलाई यहाँ भित्र के राख्नु अरे? त्यसलाई याद गर्नु भनेको, याद गर्नु, आजदेखि याद गर्नु, याद गर्नु है। साँच्चै भन्छु, घरिघरि आउँदिनँ म। हजुर,
ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ।
आफ्नो छोरा आमा बाउलाई थाहा भएको बाबा छोराछोरीलाई सिकाउँछ। आमा बाउको त चुको छैन, आमा मारुनी बाउ मादले छोराछोरी भाल्डाङ बुल्डुङ देउना लत्ताले। मेरो घरमा त्यस्तै हुन्छ। पहिला पहिला प्रभुमा आउनुभन्दा अगाडि सुँगुरको मासु ल्याउँथ्यो, हो कि होइन भने माछा पाक्दै गरेको हुन्थ्यो, एकदम दामी खाले घरमा बनाएको गड्डीको रक्सी दामी खाले। अनि आमा बाउ खायो खायो खायो, लास्टमा के भयो? त्यहाँबाट रिस उठ्यो, झगडा भयो, आमा कराई एकपट्टि माछा एकपट्टि, हामी खोजिन्थ्यो मासु माछा। आमा बाउलाई थाहा भयो छोराछोरीलाई सधाउनु, आमा बाउलाई वचन थाहा छैन बिचरा, छोराछोरीलाई के डिसिप्लिनमा ल्याउने? हेर्नुहोस् है, पढाउनु ठुलो कुरो होइन, तपाईँले ठुल्ठुलो हस्टेलमा हाल्नु ठुलो कुरो होइन। तपाईँले यदि मुसाको दुईजना छोराहरू राम्रो भएको भए यसुलाई नेक्स्ट उयोसको उयो हुने जरुरत थिएन, बुझ्नुभयो? यो एलीको दुईजना छोराहरू राम्रो भएको भए सामुएललाई त्यहाँ प्रवक्ता भएर खडा हुने जरुरत थिएन। तपाईँको छोराछोरीलाई यदि तपाईँले दिनु चाहनुहुन्छ भने सबभन्दा पहिला चाहिँ बाइबलको ज्ञान दिनु। आमेन। मुस्लिमहरूले मदरसामा हाल्छ नानीहरूलाई छुट्टीको समयमा, कहाँ हाल्छ अरे? पुरा कुरान पढाउँछ उनीहरूले, नानीहरूलाई थाहा हुन्छ हु गड is. हाम्रो नानीहरू अनि त्यो व्यक्ति ठुलो भएपछि कहिले पनि त्यो उयो हुँदैन।
हामी पो सन्डे स्कुलमा पढेको हुनाले, हाम्रो म स्कुल क्लास 8मा पढ्दाखेरि हाम्रो ध्रुव सर उहाँ पढाउनु आउँथ्यो। म क्लास 8मा पढ्थेँ त्यति बेला। हाम्रो सिनियर टिचर मैले भनौँ न भने हामीले उहाँ पढाउँदाखेरि अरूको निम्ति पढाउँथ्यो, तर हामी ध्यानसँग बसेर सुन्थ्यौँ हामी। आज त्यो काम आउँदैछ। आमेन, काम आउँछ। हालेलुया। ओके, नानीहरूलाई के गर्नु अरे? कहाँ कहाँ सिकाउनु अरे?
घरमा बस्दा,
कहिले घरमा बस्दा के गर्ने? ए टिभी लगा न, टिभी लगा न, दामी लगा, दामी आउँदैछ। नानीहरूलाई राखेर पहिला के सिकाउनु अरे? परमेश्वरको वचन सिकाउनु अरे। बस्दा, घरमा बस्दा हेर्नुहोस् है, अब कहाँको घरमा बस्दा त्यहाँबाट लौ मार्यो, बाटोमा हिँड्दा नानीहरू बाटोमा हिँड्दाखेरि वचन सुन्छ।
बाटोमा हिँड्दा,
बाइबलले भन्छ तेरो नानीहरूलाई वचन बाटोमा पनि वचन सुना अरे।
ढल्केर सुत्दा
आमा ढल्केर यसो गर्दा पनि के गर्नु अरे? कसलाई? छोरा छोरी आमा बाउलाई थाहा भएको। त्यहाँबाट
र उठ्दा तिनको चर्चा गर।
उठ्दा हरसम्म के गर्नु अरे? चर्चा गर्नु। वचन थाहा भयो भने तपाईँ चर्चा गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। मेरोमा समय कम्ती छ, सक्दैछु अब। Proverbs 1, 2, 3 म त्यो पढ्ने जरुरत छैन। My son, keep my words and lay up my commandments with thee. Keep my commandments and live, and my laws as the apple of thine eyes. Bind them upon your fingers, write them upon your table of thine hearts. यहाँ के लेखेको छ? हे मेरो छोरो, मेरो वचन, मेरो आज्ञाहरू तेरो हृदयमा राखी छोड अरे, अनि मेरो आज्ञाहरूद्वारा तँ बाँच्नेछस्। मेरो आज्ञाहरूलाई तेरो आँखाको पुतली जस्तै त्यसलाई राख अरे। यो आँखाको पुतली गयो भने चाहिँ खत्तम, गन, अन्धा बनिन्छ। Bind them upon the fingers. यहुदीहरूले यहाँ बाँध्ने गर्थे यस्तो बक्सा जस्तो बनाएर, यदि उनीहरू यहाँ उयो भने वचन त्यहाँ लेख्ने गर्थे, यहाँ त बक्सामा हालेर गर्ने गर्थे, यहाँ पनि लेख्ने गर्थे उनीहरूले। अनि उनीहरूले घर घरमा लेख्ने गर्थ्यो। आज घर घरमा माइकल ज्याक्सन, शाहरुख खान अनि केटीहरूको फोटो, नाङ्गो नाङ्गो फोटोहरू राख्छ त्यहाँ। भाइ घरमा के राख्नु थाहा छ तपाईँले? वचन लेखेर। यीशुको फोटो पनि होइन, यीशु त्यस्तो छैन। कारिगरहरूले, सेन्ट उयो आर्टिस्टहरूले पैसा कमाउनु लागि त्यसो बनाएको, यीशु त्यस्तो छैन। वचन लेखेर राख्नु। नानीहरूलाई नानी वचन लेख्नु हौ। अझ कम्प्युटर त दामी दामी वचनहरू आउँदैछ, चारैतिर घरमा राख्न सक्नुहुन्छ। आमेन, हालेलुया। त्यति मात्र होइन, write them upon the table of your heart. तैँले आफ्नो हृदयको पाटीमा लेखिराख अरे। कहाँ अरे? कसरी लेख्नु?
पढेर मने हृदयमा राख।
पहिला पहिला चाइनामा त्यो जमानामा बाइबल अहिले थाहा छैन मलाई, स्मग्लिङ हुन्थ्यो। त्योभन्दा अगाडि यति साह्रो त्यो रेड चाइनिजहरूले त्यो बाइबललाई डोमिनेट गरेको, बाइबल आउनु दिँदैन थियो। के गर्थ्यो थाहा छ ल? एक एकजना व्यक्तिले बाइबलको एक एकवटा पुस्तक याद गर्थ्यो। मत्ती 7:7 भने चुरुक्कै उठेर मत्तीले बोल्थ्यो। फिलिपी 2:5 टक्क उठेर बोल्थ्यो। इफिसी 1:7 अर्को उठेर बोल्थ्यो। हरेकले पुस्तक याद गर्थ्यो अरे। बाइबल जरुरत छ यहाँ छ भने तपाईँलाई बाइबल कहाँ आउनुपर्छ अरे? पहिला यहाँ आउनु पऱ्यो नि। आमेन। मैले पुरा बाइबल रट्नु भनेको होइन, तर चाहिएको कुरोहरू तपाईँले यहाँ राख्नु, स्टोर गरेर राख्नुहोस्। हृदयको पाटीमा लेखिराख भनेको चाहिँ याद गर भनेको। आमेन। किन गर्नु भन्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँलाई स्किल दिन्छ अरे। किन याद गर्नु? कौशलता भन्छ नि, ठिकै हो, स्किल भनेको कौशलता, कौशलता त्यो तपाईँको स्किल हो। त्यो स्किल भनेको के बुझ्नु हुँदैछ नि? कौशलता। यो घर बनाउने हरेक व्यक्तिले बनाउन सक्छ, राजमिस्त्रीले बनाउँछ। एसी बनाउने काम सबले गर्नु सक्छ, एसीको मेकानिक चाहिन्छ। त्यसरी नै हरेक कुरोको के छ? स्किल छ। त्यो स्किल तपाईँले निकाल्नुपर्छ। वचन तपाईँले के गर्नु भने याद गऱ्यो भने, याद गर्ने आदत पहिले याद हुँदैन, तर याद गर्ने आदत गर्नुपर्छ। अनि लास्टमा भन्दैछु म, मेडिटेट। त्यसलाई के गर्नु अरे? सब खाना खाएपछि के हुनुपर्छ? हजम पनि हुनुपर्छ नि त। त्यो चाहिँ मेडिटेट गर्नु भनेको। के गर्नु अरे? मनन गर्नु भनेको। के गर्नु अरे? मनन। अस्ति म अनि हाम्रो यहाँ पास्टर जीवन शर्माजी हुनुहुन्छ, हामी दुईजना बुढी समाति समाति हाँस्यौँ। के लेखेको रहेछ वाट्सएपमा? एकजनाले डाक्टर साहब क्या करे मेरा पेट में दर्द हो रहा, सांस लेने में समस्या हो रही भने अरे। हिन्दी बुझ्छ होइन अङ्कलले? हिन्दी पिक्चर हेर्न आदत छैन?
सास लिनु के हुँदैछ अरे? समस्या हुँदैछ भने कितने बजे उठ्थ्यो भने अरे डक्टरले अनि भनेछ अरे 8 बजे उठ्ता भने, 8 बजे नै जल्दी उठा करो भने। क्यों भने अरे? क्योंकि रामदेव बाबा का भक्त लोग सुबह सुबह ऑक्सीजन को क्या कर लेते अरे? पूरा खींच लेते अरे। रामदेव बाबा को मान्छेले सबै अक्सिजन खिच्छ अरे कि, अनि 8 बजीको बादमा अरूले पाउँदैन अरे, अनि अक्सिजन लिन हामीलाई समस्या हुँदैछ अरे। त्यसरी नै वचन पढेपछि, वचन सुन्यो, पढ्यो, याद गर्यो, के गर्यो त्यहाँबाट मनन गर्यो, त्यहाँबाट के हुन्छ तपाईँ त्यहाँ लास्टमा के हुन्छ त्यहाँबाट यो मनन गर्नु भनेको त टु बी फ्रुटफुल, फलवन्त हुनु। कहिले गर्नु अरे? फलवन्त हुनु, फल लाग्नु भनेको मनन गर्नु। जे तपाईँले सिक्नुभयो, जे सुन्नुभयो, जे पढ्नुभयो, जे याद गर्नु, तपाईँले के गर्नु? मनन गर्नु। अनि मनन गर्नु चाहिँ एक्लै गर्नुपर्छ। हालेलुया। सायद यो अन्तिम वचन हुन्छ होला, पहिलो तिमोथी 4:15।
यी कर्तव्यहरू पालन गर,
यी कर्तव्यहरू पालन गर,
तिनीहरूमा नै लागिबस,
तिनीहरूमै लागि बस।
ताकि तिम्रो प्रगति सबैले देखुन्।
प्रगति यहाँ इङ्ग्लिसमा लेख्छ, meditate upon these things thyself wholly to them that, आँखा कमजोरी भएछ, profiting may appear to all. Meditate upon these things thyself. तपाईँले आफै मेडिटेट गर्नु भने, आमेन, हालेलुया। त्यति बेला चाहिँ पवित्र आत्मासँग बात गर्नु, अनि सबै कुरो पवित्र आत्माले तपाईँले के गर्नुहुन्छ अरे? बताउनुहुन्छ। के गर्नुहुन्छ? पवित्र आत्माले चाहिँ होइन यस्तो होइन यस्तो, तपाईँले बुझ्नु भएन पास्टर बाबुहरूलाई, चर्चमा टिचरहरू हुनुहुन्छ, उनीहरूलाई के गर्नुहोस् अरे? सोध्नुहोस्। मेडिटेट गर्नु बहुत आवश्यक छ। आमेन। मेडिटेट किन गर्नु? फ्रुटफुल हुनु, फलवन्त हुनु, फलले लादिनु भनेको। अनि यो 5वटा कुरा गरेपछि त्यो व्यक्तिले आसानीसँग चाहिँ आरामसँग परमेश्वरको आज्ञाको पालन गर्न सक्छ, उसको निम्ति कठिन हुँदैन, किनभने उसले 5वटा प्रोसेस गरेर आएको छ। हालेलुया। अनि आज मेरो जति यहाँ स्टुडेन्टहरू छन्, जतिजना अगुवा पास्टरहरू हुनुहुन्छ, जतिजना विश्वासीहरू हुनुहुन्छ, सबैको निम्ति मेरो तर्फबाट आजको शिक्षा यही हो, यसलाई पालन गर्नु। के गर्नु अरे?
पालन गर्नु।
यसलाई पालन, यो is very important. मैले कुनै बाहिरबाट सिकाइनँ, मैले बाहिरबाट सिकाएको अनि यो जरुरी हो। त्यहाँबाट हेर्नु, परमेश्वरको वचन आज्ञा पालन गर्नु बहुत सजिलो हुन्छ, फलवन्त हुनुहोस्, बी फ्रुट। यीशुले के भन्नु, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने, गएर के गर अरे? नियुक्त गरे, तिमीले गएर फल लाऊ, अनि फल तिमीसँग के गर्छ अरे? रहिरहोस्। के गर्छ अरे? त्यो आमको रुख के अरे सुन्तला कहिले हुन्छ? ठन्डा महिनामा आफ्नो सिजन हुन्छ, त्यहाँबाट के नाङ्गे फेरि आम गर्मीमा आउँछ, त्यहाँबाट फेरि नाङ्गै। तर विश्वासी त्यस्तो होइन। भजन संहितामा के भन्छ? त्यसको पत्ता कहिले पनि के हुँदैन, कहिले हुँदैन, हरियो। आमेन। स्वर्गमा यस्तो फल लेखेको छ प्रकाशित वाक्यमा, 12 महिना फल्ने। 12 के अरे? त्यस्तो लेखेको छ र? हो कि त? गएर पढ्नु है, हो कि होइन? लेख्नु वाट्सएपमा जीवन सरको नाम लेखिहाल्नु। 12 महिना 12 किसिमको फल है, हो कि होइन? अब त्यो होमवर्क तपाईँहरूको। जीवन सर नाम ल, प्रकाश 22:1-2 अहिले पढ्ने जरुरत छैन। Praise the Lord, आमेन।
आमेन।
अब समरी नम्बर 1,
सुन्नु,
बेसी सुनेछ क्या हो? नम्बर 1
सुन्नु,
सुन्नु। सुन्नुले चाहिँ के हुन्छ?
विश्वास,
विश्वास, सूचना प्राप्त गर्नु। नम्बर 2 पढ्नु।
पढ्नु,
आधाले मात्रै अँ गर्दैछ। दोस्रो चाहिँ के अरे?
पढ्नु,
पढ्नु। पढ्नु भने के हो?
स्वास्थ्य हुनु,
मुख खोलेर त्यसले चाहिँ के गर्छ?
स्वास्थ्य,
स्वस्थ बनाउँछ। नम्बर 3
अध्ययन गर्नु,
अध्ययन गर्नु। अध्ययनले के गर्छ?
बुद्धिमान
तपाईँलाई बुद्धिमान बनाउँछ।
बनाउँछ।
नम्बर 4, याद गर्नु।
याद गर्नु।
त्यो भने के भनेको? कौशलता, होइन? तपाईँको स्किल बनाउँछ, स्किल अझ तपाईँलाई माहिर बनाउँछ, त्यो कुरोमा झन्डा बनाउँछ। झन्डा झाँक्री भन्थ्यो नि, झन्डा झाँक्री। कुन चाहिँ बाहुन चाहियो? उपाध्याय बाहुन हौ, उपाध्याय बाहुन। कुन चाहिँ झाँक्री चाहियो? झन्डा झाँक्री, पञ्चाक्री चाहियो भनेको त झन्डा भनेको। बाइबलमा पनि झन्डा हुने। आमेन। त्यो शब्द प्रयोग गर्दैछु, झन्डा बन्यो बाइबलमा। आमेन। त्यो झन्डा बाइबल पढ्ने व्यक्तिलाई देख्दा शैतान त थरथर थरथर काँपेको होस्। आमेन। यीशुले बाइबल जान्दै थियो, त्यसको छेउमा आयो, शैतान के गर्यो? थरथर थर काँप्दै भाग्यो। आमेन। हामी हार्ने होइन, हामी जित्ने हौँ। नम्बर 5, मेडिटेट।
मनन गर्नु।
त्यसलाई के गर्नु? मनन गर्नु। मैले किन समय बेसी लिएँ? घरिघरि समय पाउँदिनँ। बिचरा तपाईँलाई त फ्लाइटमा ल्याउनु मलाई साह्रो पर्छ नि त। त्यो त बिचरा हाम्रो पास्टर राजकुमार उहाँको विश्वासीलाई मात्रै थाहा छ। आमेन, हालेलुया, प्रेज the lord. प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएको। बुझ्नेलाई श्रीखण्ड बुझ्यो? Praise the Lord. जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्।
पास्टर बाबा डाक्टर हेमसागर रसाइलीज्यूलाई हामी फेरि पनि जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। साँच्चै नै अत्यन्तै यादगारी हुने हिसाबले उहाँले हामीलाई कसरी बाइबल अध्ययन गर्नुपर्छ भनेर सिकाएर जानुभएको छ अनि यो हाम्रो निम्ति अत्यन्तै जीवन उपयोगी हुनेछ भनेर म विश्वास गर्दछु। परमेश्वरको वचनको बारेमा येशू स्वयंले भन्नुभयो यूहन्ना 6:63 जुन वचन मैले बोलेँ त्यो नै तिम्रो निम्ति जीवन र आत्मा हो। यदि तपाईँ र मसँग परमेश्वरको वचन छैन भने हामीसँग जीवन पनि छैन अनि आत्मा पनि छैन। हामी दैनिकी रोटी शरीरको लागि खाद्यान्नले जिउँछौँ भने आत्मा हामी परमेश्वरको वचनले नै जिउँदछौँ। समयलाई खेर नफालिकन अब हामी अगाडि बढ्दैछौँ। यो समय हामी जस जसले परमेश्वरको अगुवाई पाइकन यो समयलाई चिन्नु भएर यो अध्ययन गर्नुभएको छ, लगानी गर्नुभएको छ, उहाँहरूको निम्ति रिकग्निसन स्वरूप जसरी ग्रेजुएसन सेरेमनीमा आउनुभएको छ सम्पूर्ण विद्यार्थीहरूलाई म सञ्चालकको तर्फबाट बधाई पनि भन्दछु, शुभकामना पनि भन्दछु। साथै यस सेरेमनीलाई सफल पारिदिनको निम्ति विभिन्न मण्डलीबाट पाल्नुभएका अगुवा गुरुजनहरूलाई उहाँहरूको आफ्नै स्थानमा म आदर अनि सम्मान गर्दछु र यस समय हामी सम्पूर्ण विद्यार्थीहरूलाई उहाँहरूको प्रमाणपत्र वितरण गर्ने समयमा आइपुगेका छौँ, जसको निम्ति तयारी भइदिनको लागि स्वयंसेवी दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। साथै प्रमाणपत्र वितरण गर्नको निम्ति आजको मुख्य हाम्रो जो गुरुबा हुनुहुन्छ डाक्टर हेमसागर रसाइलीज्यू तयार हुनुहुन्छ। म यहाँहरूको नाम क्रमिक रूपमा वाचन गर्नेछु र यहाँहरू नियमित रूपले आइदिनुहोला अनि पुनः आफ्नो ठाउँमा त्यसरी नै अनुशासित भएर गइदिनुहुन्छ भन्ने म विश्वास गर्दछु। एक नम्बरमा हुनुहुन्छ थापा हिमबहादुर, आइदिनुहोस् र आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुहोस्। हामी ताली बजाउनेछौँ, सबै मिलेर उहाँलाई उत्साह दिनेछौँ। त्यसरी नै दोस्रोमा अन्जु सिंह हुनुहुन्छ, तयारी भइदिनुहोस् कृपा गरिकन।
यसको पछाडि मार्कसिट पनि छ, मार्कसिट पनि छ है।
उहाँसँगै
अच्छा, म एकछिन मलाई माइक दिनुहोस् त। म यसमा सर्टिफिकेट के लेखेको छ, जस्ट स्याम्पल म फर्स्ट सर्टिफिकेटलाई पढ्नेछु। Logos Bible College, registered number PB 3811/05/2000, under registered Act 21 of 1860 B, an international interdenominational Bible college accredited by Baptist Schools Accrediting Association, Utah, USA, bona fide member of National Association for Theological Accreditation, Bangalore. This is to certify that Him Bahadur Thapa has satisfactorily completed the course of studies prescribed by Logos Bible College in obedience to Great Commission of our Lord and is therefore awarded the degree of Bachelor of Theology on 20th 7th day of March, year 2016, and witness signatures of the registrar and director are hereunder affixed. यहाँ रेजिस्ट्रार अनि डाइरेक्टरको सिग्नेचरहरू छ। अनि यो मान्यता चाहिँ अब भन्नुहुन्छ मान्यता भन्छ होइन, यो चाहिँ अमेरिकामा पनि छ। आटा भन्नुहुन्छ भने इन्डियामा छ, अनि हरेकले त मान्दैन।
अनि यो बिब्लिकल डिग्री हो, सेकुलर होइन। अनि यो चाहिँ आज पाएपछि तपाईँले प्रुभ गर्नुपर्छ सेवकाई गरेर। हालेलुया। होइन भने कागजको टुक्रा मात्रै हो। ल हुन्छ, बधाई छ।
साथै यही क्रममा उपहार वितरणको पनि सेवाका सँगसँगै जानेछ। अनि हाम्रो ध्रुव शिष्यज्यूबाट उपहार ग्रहण गरिदिनु हुन हाम्रो हेमराजलाई अनुरोध गर्दछु। त्यसरी नै अंशु सिंह आउनुहुन्छ अगाडि। त्यही क्रममा आदरणीय राजकुमार राईज्यू, पास्टर राजकुमार राईज्यूलाई तयारी भइदिनु हुन अनुरोध गर्दछु।
फोटो लिनेले लिइहाल्नु छिटो छिटो।
उहाँले क्रमशः उपहार पनि ग्रहण गर्नुहुनेछ।
यता हुँदो रहेछ है, यता बनाउँदो रहेछ है। हो
हामी नियमित रूपमा ताली बजाउनेछौँ र उहाँलाई उत्साह दिनेछौँ। त्यसरी नै सुशीला गुरुङजी हुनुहुन्छ। सुशीला गुरुङ उहाँ तयारी हुनुभएको छ। उहाँलाई हामी प्रमाणपत्र उपहार वितरण गरिरहेका छौँ यस समय। त्यसरी नै गुरुङ कला हुनुहुन्छ। हामी ताली बजाएर उत्साह दिइरहेका छौँ उहाँलाई। जोरदार ताली बजाउनेछौँ उहाँलाई। र धनकुमारी राईजी हुनुहुन्छ।
सुदन दाइको बेला एकदम कराउने कराउने तिन चार चिच्चार कराउने के सुदन।
धनकुमारी राई पनि तयार भइदिनुहोस्।
पिरियड बेला त्यसमा गराउने, पिरियड बेला चाहिँ
यस समय कला गुरुङजी हुनुहुन्छ। दोस्रोमा धनकुमारी राईज्यू आउँदै हुनुहुन्छ, उहाँ तयारी हुनुहुन्छ।
कसो यस्तो गरिदिनुहोस् त, यस्तै उफ्रेर
यसरी नै सुदन केसी उहाँ आउँदै हुनुहुन्छ, तयारी हुनुहुन्छ।
है ल है ल सुदन दाइ आउँदैछ है बनाउने।
हामी ताली बजाउँदै जानेछौँ उहाँहरूको निम्ति, उत्साहको निम्ति। यसरी नै विष्णु माया गुरुङ पनि तयारी हुनुहोस्।
ल दाइ आयो सुदन दाइ।
सुदन केसी हुनुहुन्छ।
सुदन दाइ, सुदन दाइ टोपी मलाई, सुदन दाइ टोपी मलाई। लालबा दाइको
विष्णुमाया गुरुङ आउँदै हुनुहुन्छ। त्यसपछि निशान माल्भो, त्यसपछि चौगा पिटर, विष्णुमाया गुरुङ हुनुहुन्छ।
टोपी टोपी कम रहेछ। सुदन दाइ, सुदन दाइ,
निशान माल्भोज्यू आउँदै हुनुहुन्छ।
बाबा दाइ,
यसरी नै भाइ पिटर चौगा तयारी हुनुहोस्।
दाइ म त अस्ट्रेलियामा लाउँछु।
यसरी नै ईश्वरी अर्मजा पनि तयारी हुनुहोस्।
त्यो नमस्ते गरेँ। निशान दाइ
ईश्वरी अर्मजा पनि हुनुहुन्छ। र थापा लुपेन्द्र भाइ तयारी हुनुहोस्।
वे
यसरी नै जीवन कला गुरुङ रूपाजी तयारी हुँदै हुनुहुन्छ।
के हो तपाईँको?
तिम्रा भाइलाई बधाई छ। जीवनकला गुरुङ,
भयो जानु न।
रूपा बहिनीलाई धेरै बधाई छ। अनि गीता पुन, अनामिका लामा आउँदै हुनुहुन्छ।
पछाडि मार्क्स लेखेको छ।
सञ्जीव राईजी आउँदै हुनुहुन्छ।
सञ्जीव राई।
सञ्जीव कुमार राई,
होइन, त्यो पछाडिको
जीवन कुमार लिम्बू तयारी हुनुहोस्।
ए।
ल, धेरै बधाई छ। जीवन कुमार लिम्बूज्यूलाई बधाई छ, आउँदै हुनुहुन्छ।
जीवन दाई।
यसरी नै बेला विश्वकर्मा, बधाई छ बहिनीलाई। यसरी नैमा राई, यसरी नै कमलबहादुर लिम्बू, प्रेमबहादुर थापा र अन्तिममा रहन्छ जीवन शर्माज्यूलाई पनि आइदिनु अनुरोध गर्दछु।
जस्तो।
पास्टर जीवन शर्मा हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ। उहाँको चाहिँ मास्टर अफ डिभिनिटी हो जीवन शर्माज्यू, जसले आज ग्रेजुएसनमा भाग लिँदै हुनुहुन्छ। उहाँको चाहिँ मास्टर अफ डिभिनिटी। अङ्कलज्यूहरू अगाडि नै बसिदिनुहोस्, हामी एक समय फोटो खिच्दैछौँ यस समयमा।
उहाँलाई के भन्दैछु, डिस्टर्ब नहुनु, सबैजना बस्नु, एउटा फोटो हामी खिचिहाल्छौँ। तिनवटा राखिदिनुहोस् कि फोटो यहाँ चेयर।
पछाडि भिडियो खिच्नलाई सहायता गरिदिनु भए राम्रो हुनेछ, नचलिदिनुहोस्।
चिस।
मान्छे धेरै भयो, अटेन नि त हौ। एकछिन है, नहल्ली बसौँ है, पाइएन है।
भाइ पर्यो।
एकछिन है, नआत्ती बस्नु है। यो नम्बर लक त भइहाल्यो, के खिचाइ भएर अहिले?
हुन्छ, धेरै धेरै धन्यवाद छ सम्पूर्ण विद्यार्थीज्यूहरूलाई, एकमुष्ट बधाई छ।
फोटो खिच्नु दिनुभएको मान्छेको लक त भयो, के खिचाइ भएर?
अनि पुरस्कार प्रमाणपत्र वितरण गर्न सहायता गरिदिनु हुने हाम्रा गुरुबाज्यूहरूलाई धन्यवाद छ।
लक त भइहालेछ, खिचिएन भयो, लक त भएछ।
हामी यो समय फेरि छिटै नै चाँडै नै आशिष प्रार्थनामा गइरहेका छौँ, त्यसैले हाम्रो विद्यार्थीज्यूहरूलाई नबसिकन अब उठ्नको लागि नै हामी अनुरोध गर्दैछौँ।
ख्रीष्ट येशूको नाउँमा यहाँहरूलाई जय मसीह। सम्पूर्ण विद्यार्थीहरूलाई म बधाई टक्राउँदछु। त्यति मात्र नभएर लोगोस बाइबल कलेजका डाइरेक्टर महोदय, नेसनल डाइरेक्टर र सम्पूर्ण प्रियहरूलाई म यहाँहरूले गर्नुभएको सफलताको निम्ति म शुभकामना बधाई टक्राउँदछु। अनि आगामी दिनमा यो अझ ब्रोड ग्रेस ट्रेन भएर कुद्नेछ भनेर म आशा गर्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी साँच्चै नै आनन्दित छौँ। तपाईँको वचन फिलिपी 4:4 पदमा रमाऊ, प्रभु येशू ख्रीष्टमा रमाऊ भनेर वचनमा लेखिएको छ। त्यसै रमाउने होइन, केही काम हुँदा रमाउने हो। अनि यसरी लोगोस बाइबल कलेज करेस्पोन्डेन्स कोर्सबाट जति प्रियहरू दीक्षान्तित भएका छन् सबैलाई देख्दाखेरि हामी आत्मामा रमाउँदैछौँ। हामी मात्रै रमाएको छैनौँ, तपाईँ परमेश्वरको उपस्थिति हामीसित हुँदाखेरि तपाईँ पनि हामीसितै रमाउनु भएको छ। अनि त्यही देख्दाखेरि हाम्रो आनन्दमाथि अर्को आनन्द थपिएको छ, त्यो नदी जस्तै बगिराखेको छ। अनि पहिलो यूहन्ना 2:27 पदमा लेखिएको छ, पवित्र आत्माको अभिषेकले अब यी प्रियहरूले जो अहिलेसम्म अध्ययन गरेका कुराहरू भुलिहालेको खण्डमा पवित्र आत्मा तपाईँले सम्झना गराउनुहुनेछ। अनि उनीहरूले आज्ञा पालन गर्न बिचमा कहिले पनि छोड्ने छैनन्। दुष्टले बडो परीक्षा ल्याएको भए तापनि परीक्षामा पनि उनीहरू विजय हुनेछ। जाँच त तपाईँ परमेश्वरबाट आउँछ, जाँचमा पनि उत्तीर्ण हुनेछ। अनि एक एकको हात प्रभु तपाईँ आफैले सम्हाल्नुहुनेछ, किन तपाईँ गोठालो हुनुहुन्छ भनेर हामी जान्दछौँ। बुबा, हामी तपाईँको साथ कहिले छोड्ने छैनौँ, सबैको साथमा भइदिनुहोस्। अनि विशेष गरिकन यो हल, जुन हलमा चाहिँ तपाईँ परमेश्वरले यसरी यो कार्यक्रम सम्पन्न हुन दिनुभयो, यो तपाईँ परमेश्वरको पूर्व योजनाको प्रतिफल हो। तपाईँ परमेश्वरको अचम्मको योजना छ। अनि युएनसिसी चर्चभित्र भएका सम्पूर्ण अगुवाहरूले पनि आशिष पाइराखेका छन्, सन्तगण पनि पछाडि छोडिएका छैनन्। अनि आज पाँचवटा जुन विषय हामीले अध्ययन गरिराखेका छौँ, पढिराखेका थियौँ, सुनिराखेका थियौँ, त्यो कुरो सुन्नको निम्ति मात्रै नभएर परमेश्वर त्यसलाई गर्नको निम्ति हो भनेर हामीले मनमा ठानी पनि सकेका छौँ। दीक्षान्तित भएकाहरूसित मात्रै नभएर हामी सुन्ने जति सबैले निर्णय गरेका छौँ, अब हामी त्यसै नै गर्नेछौँ। नाउँको बाटोले। आमेन, आमेन।
लगेछ ख्रीष्टको माया सम्हाल्दैछु, बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु। हे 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 ला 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 लै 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 हे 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 ला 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 लै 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 लै। यीशु हिँड्ने गोरेटोमा अब म पनि सधैँ हिँड्नेछु। यीशु हिँड्ने गोरेटोमा अब म पनि सधैँ हिँड्नेछु। बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। हे हे ला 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 लै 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 हे ला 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 लै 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 लै। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर डुल्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर डुल्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति अगाडि बढ्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको